Thank you so much for coming है। तँलाई भनेको नि यो चाहिँ हाम्रो चाहिँ आज एनिभर्सरी जस्तो कि होइन, हामीले युट्युबमा भिडियो हाल्न थालेको एक वर्ष भयो कि। सुनिस्? के सुनिस् ल भन्दा?
एक वर्ष भयो भनेर भिडियो।
डिसेम्बर 30मा चाहिँ हामीले फर्स्ट भिडियो हालेको थियौँ होइन। अनि आजको हाम्रो गेस्ट कस्तो खालको छ, कस्तो खालको हुनुहुन्छ, अब सुरुमा त किन यसको बेइज्जत गर्नु होइन, कस्तो खालको हुनुहुन्छ मसँग भने तपाईँहरूलाई कौतूहलता लाग्ला। एकदम स्पेसल गेस्ट उहाँ चाहिँ आजभन्दा एक वर्ष अगाडि फर्स्ट भिडियो नै उहाँको जानुपर्ने हुन्थ्यो कि खासमा, तर उहाँ यति बिजी हुनुहुन्छ, उहाँ यति बिजी हुनुहुन्छ कि होइन, हामीलाई टाइमै दिन सक्नु भएको थिएन कि। फाइनल्ली आज धेरै रिक्वेस्ट गरेर होइन, त्यो पनि उहाँ बुचीबा घरै गएर रिक्वेस्ट गरेर दुई हात जोडेर उहाँलाई चाहिँ मैले लिएर आउन म सफल भएँ है।
घरमै गएर सुटे।
उहाँ यत्तिको व्यक्ति हुनुहुन्छ। अब तपाईँहरूले अलिअलि त साउन्ड सुन्नु भएको छ, साउन्डले मात्र पत्तै पाउनुहुन्न होइन। ठिक छ, अब एकचोटि यसको थोपडा त्यता देखाइदिनु त, देख्नुभयो होइन? हेलो गरिदिनु त यता यता क्यामेरा।
हेलो, नमस्ते।
ठिक छ होइन, मैले मजाक मात्र गरेको, जस पुरानो मान्छेमा एउटा मान्छे हो यो र मेरो भाइ हो यो चाहिँ होइन। हाम्रो आजको यो न्यु इयर पछि नै जान्छ यो भिडियो होइन युट्युबमा। अनि आज सुट गर्दाको दिन चाहिँ डिसेम्बर 30 होइन, हाम्रो एनिभर्सरी जस्तो भनौँ न, यसको लागि छुट्टै स्पेसल बनाऊँ। सधैँ हामीसँग सिरियस गफ मात्र भयो नि त होइन, पडकास्टमा सधैँ सिरियस गफ भयो। आज चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ, दर्शक महानुभाव भनौँ न, उहाँहरूलाई चाहिँ हँसाउने प्रयत्न हामी गर्छौँ होइन।
आज
र यो चाहिँ अहिले नै भनौँ डिस्क्ल्यामर के भन्छ, डिस्क्ल्यामर होइन, अगाडि पढ्नु भयो होला, हामीले यो राख्छौँ यो एपिसोडमा चाहिँ 18+ हुनेछ है यो है, 18+। जहिले त्यो हजुर हुन्छ काम के छ, लाइफ कस्तो छ त्यो होइन, आज फन्नी, एकदम फन्नी। म योसँग बसेको बेलामा त डेन्जर हाँस्छु होइन, सेन्सर ह्युमर खत्रै छ योसँग। अब आज हेरौँ कतिको चाहिँ हँसाउँछ, थाहा छैन।
आज क्यामेराको अगाडि चाहिँ के हुन्छ थाहा छैन।
यो त्यो भिडियो
र अनि अर्को कुरा भनेको पोडकास्ट भनेको चाहिँ म चाहिँ लाइक दुईवटा छोरा मान्छे बसेर चाहिँ कुरा काट्ने, आइमे जस्तो कुरा काट्ने म यो लिन्छु। आज हेरौँ कतिजनाको कुरा काटिन्छ होइन, अब कतिको हुन्छ, आइमे कतिको बन्न सकिन्छ, त्यो पनि गाह्रो विषय हो, त्यही पनि
कुरा काटिन्छ र हामी आइमे कतिको बन्छौँ होइन। ठिक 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 छ यार, हामीले सुरु त्यहाँबाट गरौँ न त बाबु है। त्यहाँ पछाडि भिडियो हेरेछस् तैँले, आशिका तामाङको हेरिरहेछस् नि होइन।
हेरिरहेको छु।
अनि उहाँले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ कि होइन, अनि त्यो गाडीमा गन है मान्छे कतिजना हुनुहुन्छ हेर है। उहाँले चाहिँ डेन्जर गाली गर्नुहुन्छ नि त मान्छेलाई, त्यहाँ गन है मान्छे, एकजना चलाउने एकजना भिडियो खिच्ने, दुईजना त भइहाल्नु भयो होइन। अब त्यो क्यामेरा जब पछाडि फर्किन्छ नि, त्यो मान्छेले खिच्नुहुन्छ कि पछाडि खिच्नुहुन्छ, पछाडि फर्किने बेलामा हेरे कतिजना हुनुहुन्छ भनेर हेरे हेरे है,
1 2 3 4
चारजना पछाडि हुनुहुन्छ कि होइन,
5जना,
पछाडि पाँचजना हुनुहुन्छ,
सबै गरेर 5जना हो, 6जना हुन्छ उहाँसँग।
छजना हुनुहुन्छ होइन। तर एउटा गाडीको क्षमता चाहिँ नेपाली ट्राफिक अनुसार चाहिँ, रुल अनुसार चाहिँ पाँचजना हो कि होइन।
5जना हो, 5जना हजुर।
त्यहाँ यसरी बस्नु भएको छ त्यहाँ कोची कोची होइन, बाटोमा मुत्नु हुँदैन रे, जापाइदिए मुत्नु हुँदैन रे, 25 रुपियाँको पानीलाई 35 रुपियाँमा बेच्न हुँदैन रे, चिया पनि धेरै महँगोमा बेच्नु हुँदैन रे। उहाँले गरेको काम एकदम राम्रो होइन, सबैले एप्रिसिएट गर्नुभएको छ, हामीले पनि गर्छौँ। तर यो लागु त, यो कुरा त उहाँलाई नै लागु हुन्छ होला नि होइन र, ट्राफिक नियमको पालना त उहाँले नै गर्नु पऱ्यो नि होइन र।
हो हो।
यो भिडियो मलाई छुट्टै टिकटक बनाउनु मन लागेको थियो, आज हाम्रो सेसन नै यहीँबाट सुरु गरौँ भनेर मैले त्यो चाहिँ राखेँ कि होइन। एनिवे त्यता छोडिदिउँ।
कति कुरा कस्तो हुन्छ भने जति कुरा अरूलाई औँला उठाउन सजिलो हुन्छ नि, त्यति चाहिँ त्यो औँला चाहिँ आफूलाई चाहिँ त्यो यस्तरी गर्छ नि, यो गर्दाखेरि चाहिँ त्यो अरूलाई पख्ला छैन कि त्यो पछाडिको औँला चाहिँ नि बुढी औँला म आफैलाई फर्केर आएको कि त्यो आफूले नि यता नि देखाइरहेको नि, चारवटाले देखाइरहेको नि त, एउटा पो उठाएको छ त्यो टाइपको।
एक्ज्याक्टली त्यो भन्छ नि मान्छेले, यो तिनवटा औँलाले त आफूलाई पनि देखाइरहेको छ के के होइन, टाइपको यस्तै यस्तै टाइपको कुरा होइन।
तर पनि जे होस् उहाँ चाहिँ काम गर्छ,
आशिका तामाङले जस देश बनाउँदै हुनुहुन्छ, बनाउने चाहिन्छ भने यति कसलाई
बनाउनुहुन्छ पनि, यत्तिको चाहिन्छ भने हिजराहरूलाई, नेपाली देशको हाम्रो नेताहरू हिजराहरू भनौँ न म
बिचराहरू यार के भने यस्तो भन्नु भने फेरि तँलाई पनि रिपोर्ट गरिदिएला न्याच तँलाई एकचोटि।
केही छैन, एकचोटि भइसक्यो, अर्कोचोटि हुन्छ, डर नलाग्दो रहेछ।
होइन त्यस्तो भन्नु न, त्यहाँ चाहिँ बिप हाल्नुपर्छ है, बिप बिप गरेर। के अरे सुन्न, एकचोटि हाम्रो रतन कार्कीलाई के चिन्छस् नि त, रतन कार्की जापानवाला ओलीको ल केटाहरू होइन, त्यो ल्यापटपको अगाडि बसेर कि ल केटाहरू यार सबैले गेम हेरिरहेछन् होला, मैले त अर्कै कुरा हेरिरहेछु होइन, ए यो बेलुका मौका केटाहरू च्यापचुप बनाएर चारजना पारेर बुढालाई यही बेला भनेको हुन्छ।
केपी शर्मा ओलीको यही बेला भनेको हुन्छ होइन, इन्टरपोल लगा नाम पनि भनेको छैन,
त्यो नाम पनि भने होइन, केपी ओली नि भने होइन, प्रधानमन्त्री नि भने होइन, यति भनेको केसमा उहाँ 20,000 कि कति फाइन तिर्यो अरे साथीले,
फाइन पनि प्लस इन्टरपोलदेखि चाहिँ गरेर उसलाई चाहिँ अब धम्की सम्की अथवा माफी मागीसम्म बनायो, यस्तै यस्तै बनायो।
के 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 यस्तै यस्तै त्यसले भिडियो बनाएर हान्थेँ मैले 20,000 एन आज फाइन तिरेँ त्यसको लागि होइन, यस्तो बोल्न नहुँदो रहेछ के के के। तर फेरि त्यसले नाम किटानी नै गरेको थिएन र प्रधानमन्त्री भनेर नि भनेको छैन, बुढा चाहिँ भनेको छ त्यहाँ होइन।
बुढा चाहिँ भनेको छ को को तर खास
त्यत्रो 12-13 हजारमा बुढा त कति हुन्छ नि होइन।
भन्नको मतलब त्यो चोरको खुट्टा तान सुन्न, चोरको खुट्टा तान भन्दाखेरि बुढाले स्वाट्ट ताने जस्तै भयो कि त्यो भयो कि त्यही हो होइन।
त्यो यस्तो क्या, चोर भन्दाखेरि चाहिँ तान्नुभन्दा साँचो ताने जस्तो।
तर एकदम रमाइलो भएको थियो त्यति बेलाको त्यो सिनारी हेर्दा पनि। आजको एपिसोड यस्तै यस्तै हुनेछ। के छ यार भाइ, यतिर अरू खबर कस्तो गइरहेछ अहिलेको बसाइ चाहिँ माल्टामा?
अहिले मेरो ठिकै छ भनौँ पहिला भन्दा। अहिले चाहिँ म अहिले 7 इयर कम्प्लिट भइसक्यो, जहाँसम्म 8 वर्ष रनिङमा भनौँ 2017।
कति भएर त आएको है? अनि बिचको 1-1.5 वर्ष नि काउन्ट गर्ने हो र त्यो घर बसेको नि?
अब त्यो 1 वर्ष होइन, 9 महिना,
कस्तो 9 महिनामा है?
9 महिना बस्नु पऱ्यो।
9 महिनामा गइस् त्यो ट्याकटुक्क गरिस्।
होइन, त्यो खास म्याक्सिमम् भने 3 महिनाको लागि इस्टिमेट मैले राखेको थिएँ। त्योमा चाहिँ म नोभेम्बर 28, 21को नोभेम्बर 28मा म यहाँदेखि जानु पऱ्यो। अनि गइसके पछाडि चाहिँ
तस्बिर छ नि मसँग यार, ओहो त्यो तस्बिर त्यता पठाइन पाएको भए भाइले देखाइन्थ्यो, यसलाई बिदाई गरेको यार माल्टाबाट फर्स्ट टाइम ल ग्याङै बोकेर गएँ होइन।
तपाईँहरू पनि जानुभएको थियो नि त पुऱ्याउन, मलाई लिन जान पुऱ्याउन सबै।
अनि ए हो नि त, लिन नि म र दिदी नै गयौँ नि, दिदी र मै गयौँ।
अनि लिन पनि दिदी जानुभयो, पुऱ्याउन पनि दिदी म अनि एकजना हाम्रो साथीहरू, दुईजना साथी नटोको के यार, त्यो हुन्छ के नाम चाहिँ,
सब त्यो लेखै कता कता लेख्नु पर्ने हो त्यो चाहिँ।
किनभने अब त्यो हेर्छ सबलाई।
के म त होइन बहिनी भन्छु म त, बिप हालौँला नि त, त्यहीँ हालिदिउँला नि त, को हो को हो अब के अरे त्यो चाहिँ सम्झेँ।
अनि त्यस पछाडि चाहिँ
अब त्यो लेख्ने ठाउँ चाहिँ लेख्दा अहिले आज कति ठाउँमा लेख्नुपर्छ थाहा छैन।
हामीहरू चाहिँ अनि पर्मिट एप्लाई गरियो, गएर डिसेम्बरको 3 तारिकतिर पर्मिट एप्लाई भयो।
ए गएपछि एप्लाई भएको,
यहाँदेखि गएको एक हप्ताभित्रमा हाम्रो सब्मिट भइसक्यो। म गए पछाडि चाहिँ मैले आफ्नो फ्यामिलीको पनि एप्लाई गरेको थिएँ,
राइट राइट।
तिनजनाकै पर्मिट चाहिँ आयो डिसेम्बर 28मै। त्यो टाइममा कस्तो भयो भने फेरि एपोइन्टमेन्ट पाउन गाह्रो के, कोभिडले गर्दा नेपालको बन्द भयो, त्यसले गर्दा हामी दिल्ली जानुपर्ने।
हो एकदम एकदम त्यो लकडाउनले गर्दा। हो
दिल्लीको पनि कस्तो भने तपाईँको ब्ल्याकमा चाहिँ किन्नुपर्ने कि 1,80,000मा किन्नुपर्ने।
अँ अँ अँ
अनि त्यो पनि कता कता गर्दा है, यहाँ पनि अब सबैलाई तपाईँहरूलाई पनि कन्ट्याक्ट गरेँ, कति कुराहरू तपाईँलाई पनि थाहा छ सबै कुरा भनौँ।
अँ हो नि हो नि हो नि,
लगभग मेरो लाइफको तपाईँलाई 70-80% 80% तपाईँलाई सबै थाहा छ।
80% भनौँ न।
त्यस्तो भयो।
त्यही दिउँसोको कुरा थाहा हुन्छ, रातिको चाहिँ थाहा हुँदैन क्या, दिउँसोको सबै थाहा हुन्छ।
रातिको त कहिलेकाहीँ म आफैलाई पनि थाहा हुँदैन म कहाँ कहाँ छु भन्ने कुरा। सुत्दाखेरि आफ्नो बिस्तारा सुतेर आउँछु, बिहान उठ्दाखेरि अर्काको बिस्तारा उठ्नु पनि सकिन्छ।
अर्कै हो त्यो त कति कति त्यो भिडियो पनि छ यार बाबु, म त्यो पठाइदिउँ कि यार तँलाई यार त्यो भिडियो, त्यो होइन टाइपको भिडियो छ एउटा यार, त्यो रमाइलो डेन्जर रमाइलो भयो नि त्यो बेला है।
अब कहिले त्यो बेला यस्तो कहिले सुतिरहेको बेला केटाहरू उठाएरै लैदिन्थ्यो कहिले।
हो भनेको ए भगवान्, हाम्रो सर हुनु पर्ने क्या आज यार यसको
तपाईँको यस्तोसम्म भएको छ कि केटा उठाएर लगेर गएर बिहान काममा जाने बेला यो चड्डी के हुन्छ, चड्डी नभनौँ यो बोक्सर के, बोक्सर जाँगे र अर्को त्यो एडिडासको जाँगे हुन्छ, त्यो के भन्छ धुर्मिसे कट्टु टाइपको त्यो कट्टु र चप्पल लगाएर म रिसेप्सनमा काम गर्नु पर्थ्यो कि बिहान त्यत्रो गेस्टको अगाडि होइन, त्यत्रो गेस्टहरूको अगाडि त्यसरी पनि काम गरिरहेको छु, त्यसरी उठाउँथ्यो।
बक्सर बक्सर दरुस दरुस गर्नु भगवान्। हो
रमाइलो पलहरू थियो एउटा उमेरमा, एउटा समयमा भयो।
हो नि यार। के छ यार तेरो भनौँ न, अब यसको सबै कुराहरू त मलाई थाहा छ अलमोस्ट होइन। आज चाहिँ खास हामीले रमाइलो गरौँ, आजको एपिसोडलाई छुट्टै बनाऊँ भनेर मात्र हामी आज यहाँ छौँ। के अरे जस्तो तेरो एउटा माल्टाको फन्नी मुमेन्ट हुन्छ नि, माल्टा बस्दा दुःख त धेरै भइस होइन, दुःख त धेरै भयो हामीलाई।
लाइफमा चाहिँ धेरै दुःख त लगभग लगभग
फन्नी फन्नी हुन्छ नि दाइ, म यो कुरा कहिले बिर्सिनँ, जुन कुरा सम्झिँदा अहिले हामीलाई हाँसो पनि लागोस् कि त्यस्तै जस्तो धेरै
त्यस्तो कुराहरू धेरै छ। म कहिलेकाहीँ बिहान टोइलेट बसिरहेको सम्झेर म एक्लै हाँसिदिन्छु, कस्तो त्यस्तोहरू पनि छ क्या कुनै कुनै पलहरू। एक त हामी पहिलेदेखि हावा हावा टाइप मात्रै होइन, कुराहरू पनि हावै हुन्थ्यो पुरा।
टोइलेट बसेको बेलामा। हो नि हो नि
लाइफ जति सिरियस भए पनि कुरा चाहिँ हाम्रो हावै हुन्थ्यो, गफै हुन्थ्यो।
हो यार। यार भात खान आँट्यो, 1.5 घन्टा लाग्थ्यो त्यो भात सक्न यार, सँगै बसेर भात खान लागेन, हँसाएको हँसाइ हँसाएको हँसाइ, अझै सागर के अरे आकाश छुट्यो, अझै आकाश त्यो नि हुनु पर्थ्यो, आकाश चाहिँ हुनु पर्थ्यो, त्यसले यहाँ त यार तपाईँ औडा कुरा नगर्नु यार तपाईँ यार होइन।
आकाश छुट्यो, आकाश चाहिँ मेरो अब होइन, हामीहरूको चाहिँ पहिलेदेखि बन्डिङहरू सबै मिल्थ्यो। अब हामी बचपनदेखिकै साथी भनौँ।
आकाशलाई तैँले लिएर आइस् कि त्यति बेला होइन आउने बेलामा
2007मा आएँ, अनि 18मा चाहिँ आकाश र सन्दीपलाई भनेको मेरो बाल्यकालदेखि जुन चाहिँ हामी नर्सरी क्लासदेखि
आकाश पनि। हो सन्दीप कहाँ छन् अहिले?
सन्दीप पुन अहिले चाहिँ लगभग एक हप्ता भयो, अहिले ऊ चाहिँ घर गएको छ, नेपाल गएको छ।
ए नेपाल। ए अनि सरसँग कसरी भेट भयो तेरो चाहिँ?
सन्दीपसँग चाहिँ
ए होइन होइन सर के सर के अरे मनोज सर, तेरो सर सर भनेर चिन्छ भाइ, मेरो त भाइ होइन।
सन्दीप पुन मनोज सर म तपाईँको भयो। मैले चाहिँ पहिला हाम्रो चाहिँ कस्तो छ भने साथी साथीमा चाहिँ सर भन्दा बित्तिकै एउटा त्यहाँ रेस्पेक्ट पनि हुन्छ, माया पनि हुन्छ, सबै कुरा हुन्छ कि।
अँ सर भन्ने रिजन चाहिँ के?
त्यो एउटा जे जस्तो भए पनि एउटा लिमिट चाहिँ हुन्छ भनौँ न। सर भन्दाखेरि चाहिँ अहिलेसम्म ततमामा भएको छैन हामीहरूको चाहिँ।
अचम्म पर्छु त नि, यहाँ उडाइरहेछ होइन, तपाईँ भन्दै उडाउनु पर्ने, उडाउनु पर्ने त्यही भने भाइको साथीले तपाईँ भनेर उडाउनु पर्ने हो।
अहिले तपाईँ भने उडाउनु परिरहेछ। मेरो अहिलेसम्मको लाइफमा अहिलेसम्म यो जोर्नीमा भनौँ 2017देखि अहिलेसम्ममा अहिले मेरो हालसम्म यहाँ 2018 19तिर 18तिर देखादेखि हुन्थ्यो बाटोमा, अब हेलो आयो हुन्थ्यो।
मनोज सरसँग यहीँ आएर भेट भएको होइन तेरो माल्टै आएको हो
तर 19तिर चाहिँ अलिकति क्लोज भइयो, एकअर्का आउने जाने रमाइलो गर्ने त्यस्तो भयो। प्लस दुःख सुखमा हरेक मेरो दुःखहरूमा पनि साथहरू दिने, अब एउटा हौसला दिने, अब त्यो टाइपको हुन्थ्यो। म पनि एक्लै बस्थेँ त्यो बेलामा अब रुममा। अनि त्यही त हो, अब कति अब सधैँ अब भनौँ न अब गाह्रो थियो टाइममा, इलिगल जस्तो थिएँ होइन, इलिगलै भनौँ। अब त्यत्रो 17मा आएको थिएँ, 18 19को हाफसम्म त म इलिगल नै थिएँ।
अनि
त्यो अवस्थामा चाहिँ जे होस् उहाँले धेरै साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ। र प्लस अहिले बिचमा अलिकति केही कुराहरू भएको थियो, प्लस अहिलेसम्म चलिरहेछ हामीहरूको चाहिँ, यो चलिरहोस् मित्रता चाहिँ जस पछिसम्म रहिरहोस्।
मेरो त त्यस्तो बेला त्यो त रह्यो अभियसली नि यार। के भन्छन् जस्तो अघि मैले भनेको थियो एउटा मोमेन्ट चाहिँ भन्दैन त तैँले बिर्सिन नसक्ने मोमेन्ट चाहिँ एकदमै बिर्सिन नसक्ने,
त्यस्तो त अब धेरै नै छ हाम्रो
झट्टै याद आउन्न कि फेरि यस्तै बेलामा झट्टै याद आउन्न कि है, आउन्न कि त्यो
फेरि यो बेला झट्ट आउन्न क्या फेरि, अब यो सकेपछि चाहिँ आउँछ क्या फेरि त्यो त।
अँ यार दुःख त यार अहिले दुःखको कुरा नगरौँ, सुरुमै के दुःखको कुरा आयो नि होइन, रमाइलो कुरा गर्ने।
ए सम्झिन लायक चाहिँ
त्यो एउटा थियो नि यार, तिमीहरूले के तैँले आकाशको बाइक लिएर के काण्ड पनि मचाइस् नि तैँले यार।
तपाईँ त्यस्तो चाहिँ नसोध्ने क्या, जोडिन्छ क्या त्यो भन्ने बित्तिकै त्यसलाई थाहा हुन्छ क्या सबै।
मैले जोक गरेको नरिसाउनु त, यस्तो सानो कुरामा आफिसमा नआइहाल्नु त हो। फेरि यसले काण्ड नि मचायो एकचोटि यार, नेपालमै उताको कुरा हो यार है। आकाशले चाहिँ सम्झिसक्यो यो कुरा, आकाशले सम्झ्यो, दिदीले पनि सम्झिसक्यो, धेरैलाई नबुझौँ पनि कति कुराहरू भन्न नि नहुने होला भाइको फेरि होइन। जस्तो माल्टामा तैँले 5जना मान्छेहरू लिनु पऱ्यो भने तेरो लाइफको माल्टामा नेपालतिर त टन्नै हुनुहुन्छ, माल्टामा चाहिँ तैँले बिर्सिनु नहुने नामहरू,
मैले बिर्सिनु नहुने नामहरू त म हाम्रो पहिला सब अग्रज
माइक थोरै नजिक न अब।
महेश्वर दाईहरूकै परिवारलाई भन्छु पहिला नम्बर मेरो पहिलो यो पाँच।
दाइ हो यार, दाइलाई त मैले एभ्री एपिसोडै त नभनौँ, जस मैले सम्झिरहेको हुन्छु यार, दाइले दिएको गिफ्टहरू यार टन्नै छ।
तर
अस्ति मैले एकजना भ्लगमा चाहिँ देखाएँ,
होइन दाइले चाहिँ मलाई पनि स्टिल अझै पनि मलाई कुरा चाहिँ के खुसी लाग्छ, हामी चाहिँ फेस्टिभलमा चाहिँ विसहरू चाहिँ आदान प्रदान हुन्छ, एटलिस्ट कमेन्टहरू पनि गर्नुहुन्छ, एकदम सिम्पलिस्टिक लाइक हुन्छ नि, अप टु डाउन भन्छ नि एकदम क्या, त्यो कुनै पनि त्यो एटिट्युड्सहरू हुन्छ केही नभएको मान्छे के हुन्छ नि।
दाइले गराउनु त्यस्तो कुराहरू कि अँ। अनि दाइ त दाइलाई छोड्न म गएँ होइन, तर अनेस्टली त्यो बेला एकदमै दुःखद क्षण थियो कि त्यो। अब दाइ अब आफ्नो फर्दर फ्युचरको लागि जस माल्टाबाट क्यानाडा मुभ हुँदै गर्दाखेरि होइन, खुसी त एक ठाउँमा थियो अब नयाँ ठाउँ हुन्छ नि, तर दाइलाई त्यो त्यस्तो बेला जान नहुँदो रहेछ यार। अब त्यो
एकदम होइन, तपाईँ त मलाई छोड्नु जाने बेलै तपाईँ चम्किनु पर्ने हो खास त, अनि त्यति बेला गाह्रो भएन मलाई छोड्नु जाँदाखेरि,
अँ यार त्यो बेला रुन मात्र सकिएन यार, त्यो हुन्छ गाह्रो हुने रहेछ कि छोड्न जाने बेला अघि
एकदम गाह्रो हुन्छ कि। सबभन्दा गाह्रो भनेको कुनै पनि चाहे सम्बन्धको छुटाइ होस्, चाहे कुनै पनि एउटा हुन्छ नि, जेसुकै होस् न।
जेसुकै होस् न, त्यति बेला दाइको त्यो झन् समस्या कस्तो थियो भने अब दाइ त झन् सबै सिफ्ट हुनुभएको नि त होइन, कति सामानहरू यता बेच्नुभयो छोड्नुभयो,
प्लस उहाँले आफ्नो लाइफ मात्र नभएर धेरैजनालाई चाहिँ उद्धार गरेको मान्छे हो क्या दाइ भनेको चाहिँ।
उद्धार भन्दा नि बनाइदिनु भएको भनौँ न।
उद्धार त नभनौँ तर धेरैलाई चाहिँ सेट बनाइदिनु भएको छ, सबैको लाइफ चाहिँ बनाइदिनु भयो।
एकदम एकदम इभन हाम्रै आकाशकै कुरा गरौँ न, आकाश एज अ के भन्छ
एज अ भएन हाउसकिपिङ आएको हो नि त, एज अ हाउसकिपिङमा आएको हो, हिल्टनमा काम गऱ्यो होइन, त्यस्तो कति गाह्रो भयो।
ऊ हाउसकिपिङ आयो, कति दुःख पायो त्यसले,
इभन हाउसकिपिङ त मैले पनि गरेँ हो, 2-4 दिन टोइलेट बस्नु पनि गाह्रो भएको थियो, त्यस्तो हुन्छ हाउसकिपिङ। 2 दिन त मलाई कसम ढाँटे, 2 दिन त गाह्रै भयो कि बस्नलाई, टोइलेट बस्नु पनि गाह्रो कि त्यस्तोसम्म हुने कि।
टोइलेट बस्नु नि गाह्रो भयो है। हो सुन अनि मैले भन्न खोजेको जस्तो आकाशलाई त्यो ओसिन बास्केटमा छिराउनुको हात पनि त दाइकै हो, तेरो कारणले होइन, तैँले दाइलाई चिनाइस् र पठाइदियो नि त भन्नुभयो।
अनि दाइकै खास मेन भनेको चाहिँ हाम्रो सुनिरा दिदी हो, स्पेसल्ली सुनिरा दिदी, सुनिरा दिदी हो।
सुनिरा ओके, अँ ए सुनिरा अस्ति
हामी चाहिँ एउटै कलेज, एउटै होस्टेल, एउटै रुममा फ्ल्याट हुँदा पनि यहाँ सब सँगै मुभ भएको होइन।
यहीँ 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 हुनुहुन्छ अहिले, यहीँ हुनुहुन्छ अहिले स्थित?
त्यो अहिले म लगभग 2 वर्ष जति हाराहारी भयो, म कुनै कन्ट्याक्टमा छु, 2-2.5 वर्ष भयो हाराहारी म टचमा।
हो यार, मैले लामो भयो गफसफ नगरेको।
अनि उहाँको माध्यमदेखि नै हामीले दाईहरूलाई चिन्यौँ। जस राम्रो राम्रो मान्छेहरू, पोजिटिभिटी मान्छेहरूसँग मात्र कनेक्सन भयो त्यो टाइममा।
अँ अनि फेरि त्यति बेला त यस्तो थियो नि, मान्छे एकदम कम पनि थियौँ नि त हामी, अनि त्यो को कहाँ के भइरहेको सबै थाहा पनि हुन्थ्यो क्या।
अनि कम्पनी थियो, सबै थाहा पनि हुन्थ्यो। प्लस अर्को भनेको कुरा कस्तो भने दाई भनेको एकदम हाम्रो गार्जेन्स एउटा भनौँ न अभिभावक, नराम्रो बाटोलाई चाहिँ त्यो ठाउँमा चाहिँ भनौँ सम्झाउने, यो गर्नुहुन्न है त्यो गर्नुहुन्न भन्ने टाइप।
अनि अनि
एकदम फेस्टिभलहरू पनि चाडबाड दसैँ तिहारमा तपाईँ हामी सबै गए होइन, सबैलाई समातेर त्यो होइन खाना खुवाउने कति गाह्रो हुन्छ त्यो टाइममा होइन।
अँ अँ दसैँ सबैलाई बोलाएर टिका लगाउने, खाना खुवाउने, त्यही भएन दाइ जाने बेलामा एकदम गाह्रो भएको
त्यो बेला दाइ एक्लै हुनुहुन्थ्यो नि त, अनि भाउजू र बाबु पनि आएको थिएन।
थियो। दुईजना दिदीबहिनी को हुनुहुन्थ्यो रुममा चाहिँ दाइको?
दाइको चाहिँ गुरुङनी दुईजना बहिनीहरू हुनुहुन्थ्यो, अनि जान्थ्यौँ। जस मलाई अहिलेसम्म र पछिको दिनसम्म पनि जे होस् मैले मेरो यो लाइफमा माल्टा आएपछि चाहिँ मैले बिर्सिनै नसक्ने भनेको एक नम्बर मेरो औँलामा गर्नु भने पहिला दाइ नै आउनुहुन्छ, दाइको भाउजूसँग त पछि भेट भयो, तर दाइको फ्यामिली भनौँ न सबै त्यो हुनुहुन्छ।
फ्यामिली भनेपछि मिलिहाल्यो। भाउजू पनि फेरि कस्तो हम्बल के मान्छे अब।
त्यसपछि अब तपाईँहरूको अब हाम्रै अब मनिषा दिदी, अब तपाईँहरू होइन, अनि हाम्रो बेबी पोट्याटो भन्ने छ फेसबुक टिकटक आइडी चाहिँ, तर स्टोर हाम्रो चितन दाईहरू भान्जी छन्।
छोरी पाइने होइन अहिले माल्टामा बिहा गरेर पनि।
त्यो परिवार मेरो एकदम म जाने आउने, मेरो हरेक दुःखहरूमा चाहिँ उनीहरूले साथ दिने, फिनान्सियल रूपमा अथवा एउटा हौसला दिने, हरेक कुराहरूमा चाहिँ सम्झाइ बुझाइ गर्ने, कति गलत बाटो हिँड्दा पनि यस्तो चाहिँ गर्नुहुन्न है शैलेश भन्ने गर्नुहुन्छ।
अनि हो नि। अँ
अनि स्टिल चाहिँ हामीहरूको चाहिँ चाडपर्व फेस्टिभलहरूमा चाहिँ आवत जावतहरू भइरहेको छ।
मलाई थाहा छ, मलाई थाहा छ त्यो त।
बरु मेरो अरूमा हुँदैन, बरु स्टिल तपाईँहरूसँग बरु अहिले कनेक्सन चाहिँ अलिक त्यस्तै त्यस्तै भयो, काम व्यस्तताले गर्दा त्यस्तो प्लानिङहरू पनि बनाउनु पाइएन हामीसँग होइन तपाईँहरू। तर तिहारमा चाहिँ भइरहेको छ, तर अरूमा नभए पनि हाम्रो चाहिँ दिदी भाइ तपाईँहरूको तिहारमा एकचोटि चाहिँ भेट हुन्छ।
तिहारमा वर्षमा एकचोटि त हुन्छ, अरू जे नभए पनि।
तर उनीहरूसँग चाहिँ मेरो प्रायः बर्थडे साथीहरू यता भइरहेको छ।
भइरहेको हो। अनि यस्तो नि भयो नि, उता नजिक पनि भयो त्यो गर्दा पनि, अनि दिदीहरू फेरि बिजी पनि हुन्छ नि त होइन कामले।
अनि त्यसपछि मनोज सर, हाम्रो मनोज सर, अहिले सन्दीपहरू त्यही हो।
अर्को एकजना हुनुहुन्थ्यो नि, मैले ठ्याक्क नाम चाहिँ बिर्सेँ होइन, छोरा पाउनु भएको छ कि अहिले, नेपाल गएर बिहा गरेर आउनुभयो अनि छोरा छ कि
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ अहिले?
बुझिबेतिर यार,
हाम्रै कनेक्सनमा हुनुहुन्थ्यो पहिले? ए
कपालै हुनुहुन्थ्यो नि दुईजना। मैले यार कस्तो नाम बिर्सेँ, सरी है, तैँले पनि बिर्सेछस् यार।
एकछिन, कहाँ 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 आउनुभएको थियो भन्नु मसँग?
बेबीकै घरमा अनि यता मन्साकोमा नि आउनुभएको थियो कि एकचोटि।
मेरो माध्यमबाट आउनुभएको थियो या
अँ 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 तेरो माध्यमबाट।
मैले नबिर्सिनु पर्ने मान्छेहरू बच्चासहित छोरा भने चाहिँ
छोरा नै हो कि, नेपाल गएर बिहा गर्नुभयो अनि यहाँ आएर बाबु जन्मेछ, अहिले बाबु पनि ठुलो भइसकेको छ होइन। एकचोटि
याद गर्नै सकिएन।
एकचोटि याद छ मैले हाम्रो उहरूलाई यहाँ टाइम्स अफ माल्टाबाट तैँले राति फोन गरेर मैले उठाएर लर छोडेको थिएँ नि।
ए विनिता, ओ साँच्चै विनिता वाग्ले दिदी, हजुर, अविनाश दाई, अविनाश हो
विनिता, विनिता, सरी विनिता यार, सनी विनिता, अविनाश के, अविनाश र विनिता मलाई एकदम मनपर्ने कपाल त्यो दुईजना चाहिँ होइन। मैले अहिले कस्तो नाम चाहिँ नआएको विनिता क्या।
हो। मलाई त्यो टाइममा यहाँदेखि पर्मिट झरिसके पछाडि पनि मैले उहाँहरूलाई पनि कन्ट्याक्ट गराएको थिएँ, दाइ यस्तो यस्तो होइन, उहाँहरूले पनि कोसिस गर्नुभएको।
मलाई होइन, मैले उहाँसँग अनेस्टली उहाँहरूसँग मेरो त्यस्तो बन्डिङ चाहिँ छैन भनौँ न, भेटघाट कहिले नि भएन।
यस्तो यस्तो हुँदो रहेछ क्या, मनमा हुन्छ दिमागमा हुन्छ, तर यस्तो कनेक्सन अब उहाँहरू पनि आफ्नो लाइफमा व्यस्त हुनुहुन्छ, अब म आफ्नै टाइममा भयो, सम्झिन लायकको कुनै समय अब यस्तो हुन्छ नि, त्यो क्षणहरू चाहिँ सम्झिन लायक कुनै समय हामी अहिले आयुध टिकटक
हो हो, तर सम्झिन लायकको मान्छेहरूमा उहाँ नि पर्नुहुन्छ नि त होइन। अहिले त बाबु नै भएको छ, मैले त्यो टिकटकतिर देखिरहेको छु होइन, कमेन्ट पनि गर्नुहुन्छ कहिले कहिले मलाई, मैले हेर्छु होइन, मलाई खुसी लाग्छ त्यो कुराहरू। अनि मैले त्यो उहाँहरूको जोडी देख्दै मलाई त्यति बेला कस्तो राम्रो लाग्थ्यो कि त्यो छैन।
होइन, दुईजनै जोडी चाहिँ पर्फेक्ट हुनुहुन्छ क्या, दुइटै हाइटी हाइटी टक्क होइन, बाबु पनि त्यस्तो राम्रो।
अनि नेपाल गएर बिहा नि गर्नुभयो। हो हो अँ हो हो, त्यही त।
कस्तो सरी यार, म दिमागमै नआयो।
म नि कस्तो विनिता हो कि नाम, मलाई त्यो याद भयो नि होइन।
एकचोटि चाहिँ एकचोटि मात्र आउनुभएको थियो हाम्रो रुममा, यतापट्टि त्यो मनिषा दिदी हामीसँग बसेको बेलामा जहाँसम्म हो।
एकचोटि हो, त्यही बेला म नि चुस्सो मात्र भेट भएको थियो ठ्याक्कै निस्किने बेलामा।
तर म चाहिँ प्रायः उहाँहरूकोमै गइरहेको थिएँ पहिला, नजिकै हुन्थ्यो प्रायः। म त्यो बेलामा 2019-20तिर बढी मात्रामा जाने भनेकै म उहाँहरूकै रुममा हो प्रायः।
हो नि, हो नि, त्यस्तो रमाइलो हुन्थ्यो। दाइ छोडेर गइहाल्नुभयो। दाइले अहिले हेर्दै हुनुहुन्छ अभियसली पनि, ए के बोलेछन् केटाहरूले भन्दै होइन। दाइ त्यस्तो नराम्रो केही नबोले, बोल्दैनौँ हामी, बोल्दै
बोल्नेवाला थियौँ, तर अब दाइको नाममा चाहिँ हामीले चाहिँ त्यस्तो गर्नु मिल्दैन, उहाँलाई चाहिँ हामी तपाईँलाई सम्झ्यौँ कि।
दाइको नाममा त्यस्तो बोल्नु पाइएन। अरे शिव, अझ धेरै नबोले बहिनीले दाइ कन्ट्रोल गर्नु है भन्दै पनि छ बहिनीले।
ए अँ बहिनीले अघि फोन गरेर दाइ कहाँ हो तपाईँ, म यहाँ पोडकास्टमा छु दाइसँग यहाँ कुरा काट्न आएको छु हामी जस्तो भने, धेरै नबोल्नु है अरे, अझ तपाईँलाई के दाइलाई सम्झाउनु है अरे, रोक्नु है, कन्ट्रोल गर्नु है अरे।
अझ मलाई कन्ट्रोल गर्नु, कन्ट्रोल गर्नु। त्यसले एकचोटि मलाई होइन।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ नि, म फेरि इन्ट्रोभर्ट जस्तै टाइपको भन्छु म अहिले चाहिँ, म खासै जो कोहीसँग चाहिँ मिल्दिनँ, घुलमिल हुँदिनँ, तर जोसँग हुन्छु त्योसँग चाहिँ एकदम मन खोलेर एकदम दिलसँग चाहिँ लाइक पहिला भनौँ न, अब रेसियोमा हेर्ने हो भने पहिलाको पुरानोमा 100मा लगभग 70-80% चाहिँ सबै चिनजाने, घुमफिर भएको होइन, भेटघाट भएको, रमाइलो गरेका मान्छेहरू थिए नि त पहिला 2000 लगभग तपाईँको कोभिडभन्दा अगाडिसम्म।
हो, अनि त्यो हुनुपर्छ यार सबैसँग।
कोभिड पछाडि नै हो म पनि चेन्ज भएको, सबै कुरा चेन्ज भएको। त्यस पछाडि चाहिँ आफ्नोमा लाग्यो। अनि प्लस मलाई पनि त्यो बेलामै एकदम गाह्रो भयो त्यो 2021तिर चाहिँ अब बस्ने जाने बस्ने जाने के गर्ने भन्ने कुरा भयो, धेरै गरायो।
धेरै कुरा नि।
अब तपाईँहरूकै खाना खाना बोलाउँदा 1-1.5 घन्टा पछाडि आउँछ भन्नुहुन्छ, अब डरै हुन्थ्यो निस्किन पनि म।
कहाँ 6 बजे खाना, अब खाना खाने भनेपछि त पहिल्यै आइन्छ, गफसफ गरिन्छ होइन, अनि बल्ल खाना त पछि खाने हो नि त। ल साथीहरू आउँदै 9 बज्ने, होइन?
अब यस्तो हुन्थ्यो कि कस्तो हुन्थ्यो नि त्यो बेला म पब्लिक ट्रान्सपोर्ट चाहिँ
ए अँ अँ
त्यति म युज गरिनँ क्या।
अँ
एक त मलाई पर्सनली पनि बसमा चाहिँ अलिकति गाह्रै हुन्छ होइन।
उम्, उम्,
कस्तो टाइप पनि म तपाईँ अब तपाईँ एम्स्टर्डाममा बस्नुहुन्थ्यो, मलाई एम्स्टर्डाममा आउनु पऱ्यो भने म आधी बाटो बसमा आयो भने आधी बाटो मलाई ट्याक्सी चढ्नु नै पर्छ क्या, त्यस्तो हुन्थ्यो कि चाहिँ हिँडेर आउनु पऱ्यो।
उम्।
अनि त्यो बेलामा चाहिँ अनि चेकिङ पनि प्रायः भइरहेको थियो। फेरि चेकिङ फेरि तपाईँको समरमा भन्दा जाडोमै हुन्छ कि फेरि बढी मात्रामा विन्टरमै बढी हुन्छ।
विन्टरमा अलिक बढी हुन्छ।
अनि त्यसले गर्दाखेरि अब डरखर हुन्थ्यो। त्यसरी पनि जे होस् राति 9 बजे 10 बजे भए पनि आइन्थ्यो, खानासाना खाइन्थ्यो, रमाइलो गरिन्थ्यो, तास खेलिन्थ्यो। त्यही तास खेलेको पैसा होइन, ट्याक्सी चढ्ने पैसा चाहिँ तास खेलेर जितेर आइन्थ्यो यार कसम।
ओके, बल्ल ठिक भयो। के साउन्ड यस्तै ऊ आयो कि
अलिक डिस्टर्ब आयो कि इको।
के अरे, भात खान बोलायो, भात सात खुवायो, अब अघि भर्खर आएको के जाने अहिले भन्ने हुन्थ्यो, एकछिन तास खेलौँ न भन्यो।
यस्तो जाडो मौसम थियो नि त, फेरि रात लामो, हामीलाई पनि टाइम पास गर्न गाह्रो घरमा एक्लै बस्ने।
अँ गाह्रो। अँ अनि तास खेल्यो, 18-19 युरो जितेपछि ल जा होइन।
ल ल ठ्याक्क के
अहिले भएको हामीलाई सजिलो हुँदो रहेछ नि भाइ, 12तिरमा अम्किन्थ्यौँ, अहिले त प्राइस थियो नि त, प्राइस कम भएको छ नि।
12 थियो। अहिले त प्राइस कम भयो नि त, अहिले कम्पिटिसन पनि छ नि त फेरि उबरहरूसँग तपाईँको सबै इक्याबहरूसँग।
त्यो बेला त ई क्याब हेर्थ्यो भाइले।
पहिला त्यो बेला फेरि हिरो भनेको फेरि इक्याब हो नि, फेरि त्यो बेलाको नोकिया फोन भने जस्तै माल्टामा चाहिँ होइन ट्याक्सीमा चाहिँ इक्याब नै थियो।
हो।
अनि बोल्ट तपाईँको 2018 पछाडि नि साउन्डै आएन।
अच्छा अच्छा, मैले सानो गरेँ कि अति ठुलो भयो।
आहा के अरे बोल्ट पछाडि आएको, धेरै पछाडि 18तिर, 18को पहिला ट्याक्सी पाइथ्यो।
अनि पहिला ट्याक्सी पाइदियो, हामी त्यस्तै युज गरिन्थेन, उही ई क्याबलाई फोन गरेर ल फलाना ठाउँमा आउनु भनेपछि आइदियो फोन गरेर।
त्यो पनि एप होइन क्या, फोन गरेर।
अनि 20 युरोमा आएको अघि, अब 19 युरो भयो, 1 युरो त यहाँ पनि छ भयो, ल अब हार्न सकिन्छ भयो, अब जाऊँ।
जाम भने क्या, ठ्याक्क 20 रुपियाँ ल जाम चल्दै एउटा है।
अनि कुरा काटौँ न, कुरा काट्नै पाइएन भनेको कसको कुरा काट्ने।
कुरा चाहिँ कसको काट्ने,
अनि पडकास्टको एउटा नयाँ डेफिनेसन दियो नि यसले आज मलाई होइन, के छोरा मान्छेहरू बसेर अर्काको कुरा काट्नेलाई पडकास्ट भनिन्छ
कुरा अर्का कुरा काट्ने। तर हामीले कुरा काट्यो भने नाम चाहिँ मेन्सन गर्दैन, आफै बुझ्नु होला है कसको काटिन्छ। शैलेशले चाहिँ मलाई नै भनेको होला भन्ने चाहिँ बुझ्नु होला है।
भनेको। निकालौँ त, कहाँ कसकोबाट सुरु गर्ने त, अब कुरा त काट्नै पऱ्यो।
यस्तो रहेछ कि फेरि कुरा गर्दै गएर काटियो भने काट्दै काट्ने हुँदो रहेछ। ल कुरै काटौँ भनेर बस्छ भने नआउँदो रहेछ कि फेरि।
नआउँदो रहेछ। अहिले नेपालमा चलिरहेछ नि यार, नेपालमा धेरै कुराहरू घटिरहेछ नि घटनाहरू अहिले होइन।
अहिले
जस्तो बालेन शाहको चर्चा परिचर्चा, ल है के गर्छ एउटा सपुत जन्मियो टाइपको होइन। अनि अर्को सपुत त्यस्तै हुनुहुन्थ्यो रवि लामिछाने खोरमा हालिदिए होइन।
अहिले बिचरा सबै मिलेर यार होइन, के गर्छु भन्नेलाई चाहिँ केही ठाउँ छैन है कतै पनि होइन, नेपालमा मात्र होइन जहाँ गए पनि।
अनि त्यस्तो भएको छ, छैन कि नेपालमा। त त बसिस् नि बिचमा लामो 9 महिना बसिस् नि तैँले।
9 महिना भन्ने मात्र नि त, म पनि बाहिर बाहिर हिँड्दाखेरि यो डकुमेन्टको कामले गर्दा बाहिर यताउति इन्डिया अब होइन, त्यही भएर चुनाव पनि चलिरहेको थियो स्थानीय चुनावहरू, अनि हिँडिरहँदा अब
अँ हो त्यही बालेन शाह मेयर हुने बेलाकै कुरा हो।
मेयर हुने बेलाको ढाकामा म चाहिँ त्यही थिएँ।
राइट राइट राइट, स्थानीय चुनावको
अनि त्यसले गर्दा पनि हाम्रो बोर्डरहरू बन्द हुने कारणले त्यस्तो त्यस्तो भयो। अनि इन्डिया गएर पनि काम बनेन, फेरि आइयो घर आएँ। घर आएर फेरि तनाव भएको थियो, पर्मिटको टाइम पनि एक्सपायर हुन लागिसकेको थियो, के गर्ने अब, एकदम तनाव है। अब त्यत्रो वर्ष यहाँ बसेको, अब त्यत्रो लगानी हालेर त्यो बेलामा अब भनौँ न एभरेज त्यो बेलामा अब 20देखि 25को बिचमा नेट हाम्रो खर्च भएको थियो आउँदाखेरि। अब यहाँ आएर त्यत्रो इलिगल भयो होइन, अब कमायो कमायो सबै त्यो लहरलाई बुझाउँदा यता त्यता गर्दा रुम भाडा तिर्दा खाँदा, अब त्यो बेला अलिकति हौडे पनि थियो, खर्च पनि अलिक बढी खर्च टाइपको।
ए हौडे नि यार, खत्रै हौडे नि।
अब कपाल काट्न गयो 5 युरो, कपाल काट्दा 10 युरो टिप्स दिएर हिँड्ने होइन त्यो बेलामा म चाहिँ त्यस्तो टाइपको थिएँ क्या।
त्यो बेला त लास्ट हावा दिएछ यार मान्छे यार।
अनि
ल मोबाइल के भएर पैसा चाहियो, आज पैसा भएन, मोबाइल छ, मोबाइल लिएर बेचिदियो। 1100मा किनेको आइफोन एक्स हो त्यो बेला, 300मा बेचिदियो।
300मा होइन, 300मा बेचिदिएँ।
अर्कोचोटि फेरि मोबाइल किन्न पऱ्यो फेरि, ल्यापटप
ल्यापटप भयो, ल्यापटप पनि किनेको थिएँ नि मैले, हाम्रो रुबीलाई निलो कलरको ल्यापटप मैले 300मै बेच्थेँ होइन, 600मा कति किनेर नयाँ।
बेचिदिएको नि 300मा 200। यस्तो हावा मान्छे यार त,
त्यो बेलामा त्यस्तो हावै भनौँ न, एकदम हावै थियो।
हावै हो नि त्यो त यार।
उमेर पनि त्यस्तै होला सायद त्यो बेला 20 भर्खर रनिङ भएर म 20 कम्प्लिट भएर 21मा टेक्दाखेरि चाहिँ म यहाँ आइपुगेको थिएँ।
अहिले कति भइस्?
अब यहाँको म 7 वर्ष कम्प्लिट भयो।
नजिक बोल्नु है, नजिक गर।
अब भनौँ न त्यही अनुसारले गेस गर्नु उमेर चाहिँ
20मा यहाँ आएको,
20 पुरा भयो, ठ्याक्क भर्खर चाहिँ 21मा टेकिरहेको थिएँ म चाहिँ।
यहाँ आउँदा अहिले 7 वर्ष भयो।
अहिले 7 वर्ष पुरै कम्प्लिट भयो, 8 पनि अब कम्प्लिट हुन्छ होला।
बुढो भयो अहिले त, यहाँको त्यस्तो हिसाबले गर्न थाल्यो भने त 30 कटिसकेपछि नि त होइन।
30 त होइन, 30 त नभनौँ, 30 भन्दा बित्तिकै 31 32 35 39सम्म चाहिँ मलाई एकदम फिल हुन्छ क्या। बरु एटलिस्ट होइन 29 भन्यो भने बरु ए अझै 2 मै चाहिँ छु है भन्ने टाइपको हुन्छ, अझ पनि यङ छु भन्ने हुन्छ नि त।
पछि बुढो हुन चाहिँ मन लाग्छ छैन
होइन नलाग्दो रहेछ मन चाहिँ खै अझै स्टिल मलाई खै किन किन आजभोलि बरु यो यहाँ भनौँ न आजभोलि पनि 18-19 वर्षको भाइहरू भनौँ न भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई देख्दा मलाई के फिल हुन्छ, मभन्दा उनीहरू चाहिँ बुढो अझ आफूलाई चाहिँ जवानी जस्तो लाग्छ कि।
है। ए भगवान् हो, यस्तै हो कि यार रमाइलो योसँग बसेपछि होइन।
होइन होइन हो रहेछ के।
सागस कस्तो फिल गरिस् तैँले चाहिँ? मैले भन्थेँ नि होइन, योसँग बसेपछि त्यत्तिकै नै हाँसो लाग्छ, यो आफै हाँसिदिन्छ कि हामी नहाँस्यौँ नि, यो हाँसेको नि आफूलाई हाँस्नु मन लाग्छ।
होइन अनि अरूभन्दा पनि त्यो फिल्म हेर्न जाने बेला कि पुष्पा के त्यो हो क्या, कन्टेन्ट त त्यहाँ थियो क्या खास चाहिँ होइन।
अनि ए भगवान्, पछि त मलाई अति रिस उठेर ए गाडी मैले 120मा उडाइदिएँ नि त।
रिस उठ्यो
अनि मैले पछि घर छोड्ने बेलामा त तिमीहरूले के के कुरा गर्दै थियौ त्यहाँ? त्यो कुरा नगर,
होइन होइन, कन्टेन्ट चाहिँ त्यति बेला थियो क्या हामीसँग प्रशस्त। त्यो बेला पोडकास्ट बनाएको भए सायद हामीले क्यामेरा राख्ने भएको एकजना क्यामेराम्यान चाहिँ हामीले सागरजीलाई नै लगेको भए नि त्यति बेला पछि खतरा हुन्थ्यो त्यो रेकर्ड भएको भए।
खतरा थियो नि। क्यामेरा राख्नुपर्ने ड्यासबोर्डको अगाडि पनि। खतरा हुन्थ्यो है। अनि त्यो मैले खास नेपालको प्रसङ्ग के जोड्न थालेको भने, जस्तो अहिले सबैजनाहरू अब पडकास्ट पनि होइन आफ्नो उसको चलिरहेछ, फेसन जस्तै भएको छ होइन। तैँले माइक चाहिँ नछोड कि माइककै अगाडि आसपास बस कि अगाडि बसेर जता गयो भने त अति पछि नै गइसक्यो जस्तो लाग्यो।
केही होइन,
अनि हाम्रो छ नि अहिले धेरै के अरे कहिले कहिले अब त्यो राजनीति पाटो त आफ्नो ठाउँमा छँदैछ, देश विकास आफ्नो ठाउँमा छँदैछ।
त्यो नसम्झ्यौ, त्यो सम्झ्यौ भने कसम।
सुन्न सुन्न होइन कि त्यो नसम्झ्यो कि त्यो फन्नी बाटो सम्झिनु, अब त मलाई फन्नी बाटो सम्झिनु मन लागिरहेछ। त्यो एकजना हाम्रो सचिन परियारको बुवाको नाम के अरे?
ए तेजेन्द्र परियार कलौटे 4-5 हजार डलर त केही पनि होइन अरे।
कलौटे। केही पनि होइन मेरो लागि। के भगवान्, के हो र त्यो जाबु 4-5 हजार 4-5 हजार यो सुन्दा पनि होइन आमा हामीलाई यति दुःख गर्नु परेको छ है।
4-5 लाख त हो नि महिनाको।
अनि त्यो पनि फेरि तिमीलाई त्यस्तो जोस कसरी आएको भने सबले त्यो बाबु बिरामी हुँदाखेरि सपोर्ट गरिदिनु भयो नि त।
त्यो डोनेसन सबै बाबुको नाममा भएको अरे, त्यो बाबुको पैसा देखेर अब उसलाई त केही होइन त्यो।
उसलाई त केही होइन,
पछि एकचोटि एक टाका फेरि पैसा सकेपछि फेरि अर्कोचोटि आएको थियो नि फेरि औकातमा फेरि दिएन नि त्यो बेला बिचरा।
दिएन नि कसैले नि त्यो बेला। त्यो बिचरा त्यो बाबु कस्तो राम्रो भविष्य थियो, कहाँ पुऱ्याइदियो मान्छेहरूले है, भाइरल के थियो अहिलेको जमाना।
अब तपाईँ हेर्नु न परिवार, अब अर्को हाम्रो मन बिनाको धन ठुलो कि के भन्ने हेर्नु न, त्यो कस्तो राम्रो हातमा पऱ्यो भने राम्रो पनि हुन्छ नि।
ल हेर्दा कति राम्रोसँगले हेर्ने अनि त्यो टङ्क बुढाथोकी उहाँले आफ्नो छोरा जस्तै गरेर राख्नु भएको छ यार है।
टङ्क बुढाथोकी, टङ्क उहाँले सेम सेम सेम, कुनै कमी छैन यार।
अहिले गीत जुन गीत निकाल्यो त्यो गीत हिट भएको छ,
जुन गीत होइन, एउटा लवाइ खवाइ सबै हरेक कुरा आफ्नो बुवा नै भन्छ अहिले सबै कुरा।
बुवा भन्छ त अहिले त।
फेरि शिक्षा पायो भने मान्छे राम्रोमा चाहिँ हुर्क्यो भने यस्तो हो अरे क्या, बच्चा बच्चीहरू भनेको काँचो माटो जस्तो हो अरे होइन।
भाइले त बुवालाई नै भन्छ नि उसलाई।
अब त्यो कलौटेले चाहिँ त्यो काँचो माटोलाई चाहिँ इस्तेमाल गर्न सकेन, अलिकति चिन्न सकेन, बनाउन सकेन।
चिन्न सक्यो।
अब टङ्क बुढाथोकी भनेको एकदम पहिलेदेखि नै आफू व्यवहारिक मान्छे, अब राम्रो चिरपरिचित मान्छे, त्यसले गर्दा पनि राम्रो ब्याकग्राउन्डको भएको भएर उसले त्यो काँचो माटोलाई चाहिँ मजाले बनायो क्या।
व्यवहारिक मान्छे। अनि अनि भविष्य कस्तो राम्रो भयो नि बाबु होइन।
त्यति हो फरक चाहिँ, धेरै राम्रो भयो नि।
अनि अर्को हुनुहुन्छ नि हाम्रो एकजना त कलौटे भइहाल्नु भयो 4-5 लाखको कुरा गर्ने।
4-5 लाख ठुलो कुरा गर्ने।
अनि अर्को एकजना फेरि आइमाई पिट्दै हिँड्ने हुनुहुन्छ नि शर्मिला वाइबा। एकचोटि ऋषि धमाला मेरो सेकेन्ड बुढा हो मेरो अथवा के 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 नि किन गर्छन् मान्छेले खास त्यसो?
अब रिस काजु काजु सेकेन्ड कुरा होइन, यस्तो यस्तो हुँदा पनि किन किन चाहिँ होइन यस्तो गरेर भने होइन केस हालिदिनु नि कि त होइन, यस्तो हो के कि त केटीले त्यसलाई केस हाल्नु कि चाहिँ ऋषि धमालले केस हाल्नु नि, यस्तो बोलेको होइन।
त्यही भने मन पऱ्यो केटीलाई मन पऱ्यो। त्यही भने जसरी नि
मान्छे नबोलेको कुरालाई मान्छे फसाउनु खोज्छ भनेदेखि सर होइन, त्यो नराम्रो भयो भने त अहिले स्टिल अहिलेसम्म नामै ब्रान्ड ऊ निक्नेमै काजु छ अहिले।
चरित्र हत्या गरिदिने त्यो बेला कति नराम्रो बनायो नि ऋषि धमाललाई। आइमा त कुरै नरहेछ। अनि ए त्यही कारणले काजु आएको ए ऋषि धमाल के अरे ऋषि धमाल।
अनि त्यही भएर काजु भयो भने ऋषि धमाला भन्दा बरु मान्छेले अहिले चिन्न छोडिसक्यो, काजु भनेपछि चाहिँ अहिले ठ्याक्कै उसको दिमाग आउँछ कि
ओहो म त ऊ भनेर सोचेको गिरिजा बाबुले मलाई काजु खानु भनेर
होइन। खास चाहिँ त्यो वाइबाले गर्दाखेरि हो। अनि पछाडि चाहिँ काजुको कुरा प्रसङ्ग जसले पनि त्यहाँ जाने गर्दा काजुको निकाल्दाखेरि गिरिजा बाबुले नै मलाई खाना सिकाएर गर्नुभएको, स्ट्रङ भएको।
काजु खाइखाइ आउँथ्यो, स्ट्रङ भएको।
यता त
अनि त्यो वाइबाको कुरा चाहिँ ट्रु हो, त्यो तिनीहरूको त्यो रिलेसन भएको त्यस्तो राम्रो त्यो हो र?
अब त्यो त मलाई थाहा छैन हेर्नु।
तँलाई थाहा हुनुपर्ने, तँ त यस्तो सोसियल मिडियाको एक्टिभ मान्छे।
होइन, त्यस्तो एक्टिभ भन्नाले यस्तो म राम्रो कुराहरू हेर्छु नि त दाइ, त्यस्तो नराम्रो हेर्दिनँ नि त।
त्यो त अनुहारले देखाइरहेछ कस्तो हेर्छ भाइले भनेर।
म प्रायः क्रोममा खोजेर हेर्छु नि त राम्रो कुराहरू चाहिँ गुगलमा, म यस्तो युट्युबहरूमा हेर्दिनँ नि त।
ए क्रोममा ओके। गुगलले चाहिँ के भन्छ, सचिन परियारको बुवा कलौटे दामी हो भन्छ। तोर्पे, ओहो यसलाई सम्झेर मैले बिर्सेको यार यो शब्द तोर्पे भन्न सिकाएको तैँले हो नि मलाई।
तोर्पे तोर्पे मैले तपाईँलाई यही हो तोर्पे भन्नु सिकाएको।
तोर्पे दाइ यार, तपाईँ यार दाइ तोर्पे देख्नु भएको छ, तोर्पे देखेछ यार, कस्तो कडा लाग्यो तपाईँ तोर्पे देखेछ।
तपाईँ तोर्पे दाइ तपाईँ कहाँ हो यार दाइ यार होइन। तोर्पे देखेँ त्यो बेला हाम्रो दाइहरू कस्तो भने सागर होइन, कुरा कुरा आइहाल्यो कि हाम्रो दाइ चाहिँ त्यो बेलामा पहिलो गाडी लिएर नेपाली मान्छे, नेपालीले पहिलोचोटि कार किनेर हिँडेको मान्छे चाहिँ हाम्रो भरत दाइ नै हो क्या।
होला
प्लस धेरैजनालाई चाहिँ कार चलाउन सिकाउने पनि उहाँ नै हो, धेरैजनालाई है।
धेरैजनालाई त्यो सायद धेरैजनाले बुझि पनि सक्नुभयो होला को को पर्नुहुन्छ त्यो धेरैजनामा।
त्यो बुझिसक्नु पनि भयो होला, म नाम मेन्सन गर्न चाहिनँ, चरित्र हत्या म गर्न चाहिनँ होइन, तर उहाँहरूले बुझिसक्नु भएको छ। अनि त्यो टाइममा दाइले चाहिँ ट्याक्सीफाई के भन्नुभएको थियो तपाईँले त्यो बोल्टभन्दा अगाडि?
ट्याक्सीफाई त अर्को, मैले चाहिँ हाई क्याब, मैले चलाउनु चाहिँ हाई क्याब।
हाई क्याब चलाउने। अनि त्यो बेलामा दाइ चाहिँ कस्तो भने त्यो के ठ्याक्क त्यो चिल्लोवाला कपडा हुन्छ त्यो दुलाले लगाउने कि बिहेमा लगाउने खालको क्या, त्यो सेतो सर्ट अनि ट्याक्क भित्र राखेको, नङ यति लामो होइन, किचकिनी जस्तो होइन, कपाल फेरि लडक्क के, त्यो हाम्रो राजपाल यादव छ नि,
जेल राजपाल यादव।
गुल्लु के गुल्लु यस्तो टिलिक्क पारेर होइन, त्यस्तरी पनि होइन। तपाईँलाई विश्वास लागेन भने होइन होइन मिस्टर कुलकै हाम्रो टिकटकमा गएर हेर्नु कि पुरानो भिडियो हेर्नु, त्यही भेटाउनुहुन्छ।
इन्स्टाग्राममा गएर हेर्नु, फोटो देखिन्छ त्यहाँ। त्यहाँ देखिन्छ देखिन्छ, हो त्यहाँ छ त्यो।
मैले गफ होइन हेर्नु नि, ए त्यो टाइपहरू थियो एकदम त्यो टाइमको फन भनौँ न, रमाइलो।
होइन त्यो यस्तो त्यो म रमाइलो नि। कस्तो हुन्थ्यो भने हामीलाई चाहिँ हाइक्यापबाट चाहिँ गेटअप गरेर आइज
अनि प्लस त्यहाँ कमिसन पनि दिन्थ्यो नि तपाईँहरूलाई, याद छ कति पर्सेन्ट भन्ने कमिसन पनि हुन्थ्यो कि।
दिन्थ्यो नि दिन्थ्यो नि, 40% कमिसन पाइन्थ्यो ह्यान्डसम भएको उसमा। अब त्यो धेरै थियो यार, त्यो रमाइलो थियो त्यो कुराहरू है।
त्यो धेरै रमाइलो थियो हामीहरू होइन, उराहा बसेर होइन।
मैले
अहिले चाहिँ अहिले के रमाइलो छ र यार, रमाइलो त पहिला थियो नि यार,
अहिले त हो नि त्यो बेला हुँदो रहेछ बाबु।
एउटा उमेर पनि हुँदो रहेछ, बेला पनि हुँदो रहेछ होइन। अनि
अब अहिले बहिनी आएपछि सन्ध्या आएपछि अब कति कुरा तँलाई।
मेरो बहिनी, मैले यस्तो हुन्छ मेरो अब परिवार भनौँ न, अब मेरो बहिनी आफ्नै बहिनी भएपछि चाहिँ धेरै कुराहरू गर्नबाट चाहिँ रोकिँदो रहेछ, त्यो कुराहरू चाहिँ रोक्नु नै पर्छ।
हो परिवारमा बहिनी मात्र पर्छ र पर्दैन?
अहिले यहाँ मसँग भएको चाहिँ अहिले बहिनी मेरो आफ्नै
ए यहाँभन्दा नभएको चाहिँ बुवा मम्मी हुनुहुन्न त यार बुटोलमा भने कस्तो गोरु रहेछ यार, त त एउटा सोच्दो रहेछ यार।
मेरो होइन
अनि मनिषा होइन, मेरो भनेको तेरो होइन।
तपाईँलाई म पख्नु
मनिषाले पनि पक्कै हेर्छिन होइन।
यो स्योर अफकोर्स यो दुईजनाले के कुरा काटेर बस्यो होइन, गएर सम्झाउ है भनेर पठाएको, उहाँ उल्टै उल्टै मेरो कुरा काटेर बस्यो कि भनेर नि होइन। दिदी म सम्झाउँछु अहिले उमा के अरे
रमाइलो भयो यार। के अरे अनि सुन्न, ऊ के हाम्रो म त्यो नेपालको भाइरल पर्सनको कुरा गर्न चाहन्थेँ कि खासमा
हाम्रो अर्को एकजना बित्नुभयो नि हाम्रो भेलु बाजे।
भेलु बाजे। हेर होइन, मान्छेलाई कहाँ र कहाँ पुऱ्याइदिने होइन अहिलेको सोसियल मिडिया भनौँ न, युट्युबहरू अझै विशेष गरेर
सोसियल मिडियाले अहिले मैले त्यही भन्छु कि युट्युबहरूको नि वास्तवमा पत्रकारिता पत्रकारहरूको भन्दा धेरै पावर त मलाई युट्युबरको छ जस्तो लाग्छ कि, सबभन्दा छिटो के बाहिर यस्तो कुरा हुन्छ भने चाहिँ नराम्रो भन्दा पनि राम्रो कुरा चाहिँ अगाडि ल्याइदिएको भएदेखि चाहिँ अझ मान्छेहरूमा जनचेतनाहरू चाहिँ अलि पुग्थ्यो र भेडा हुनबाट जोगिन्थ्यो क्या मान्छेहरू कसम भनेको।
युट्युबर पनि अहिले त कति राम्रो थियो अनि अब जोगिन्थ्यो कि हो कि ट्रु के। अब उसलाई होइन रक्सी खुवाइदिएछन्, रक्सीको तालमा जे बोल भने त्यही बोल्दैछन् होइन।
तपाईँको कतिपय पार्टीहरू नाम त मेन्सन नगरौँ,
गरी भयो नि, गरेन नि त एकचोटि।
उसलाई नै युज गरे नि एमालेहरूले, गरेन नि त, युजै गरेन 1000 रुपियाँ दिएर।
अनि हजार होइन
ऊ फेरि जहिले पनि माओवादी
हजार नभन्न, त्यो लोकलको भरमा नि कहिले गएर
ए लोकल होला सायद। तर के अरे हाम्रो भेलु बाजेले चाहिँ जति बेला पनि जस हाम्रो प्रचण्ड सर भन्ने कि खालि माओवादीको चाहिँ फ्रीमा एडभर्टाइज गर्नुहुन्थ्यो।
बोली बुढाको बोली नै नेचुरल बोली कि है, अनि डान त्यस्तै होइन।
हुन पनि नेचुरल बोली डान्स त्यस्तै
अनि त्यो केटीहरू के भन्छ केटी रे हाम्रो त्यो एउटा कलौट के अरे एउटा टेली श्रृङ्खलामा खेल्ने खुइलीसँग पनि के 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 होइन त्यो कन्ट्रोभर्सी, ऊ पनि त्यस्तै फेरि रमाइलो टाइपको त्यो भएको थियो।
हाम्रो खुइली यस्तै।
अब यहाँको मान्छेलाई कहाँ पुऱ्याइदिए पछि हेर्न मर्ने बेलामा कस्तो नमजा मरण
यस्तो हो कि मान्छेलाई नि तपाईँ त्यो मात्र कुरा नगर्नु, तपाईँ हामी हाम्रै डेली लाइफमा पनि हेरौँ न, कतिपय मान्छे यस्तोसम्म आउँछ कि हाम्रो लाइफमा, हामीलाई नि उचालेर नि यहाँदेखि यहाँसम्म पुऱ्याउँछ कि, अनि हामी चाहिँ मक्ख हुँदै जान्छ माथिसम्म, अनि त्यहाँदेखि माथि एकैचोटि प्याट्ट हो क्या, पछार्छ कि कति बेला पछार्छ मान्छेले भन्ने कुरो थाहा हुँदैन क्या।
कहाँ गएर पछार्छन् थाहै हुन्न त्यो त आफै
त्यही भएर हामी चाहिँ कोही आए दुई चारजनाले सपोर्ट गर्न आए, मिठो कुरा गर्न आए भन्दैमा चाहिँ मक्ख चाहिँ नपर्नु होइन, अलिकति
हो। दाइको शैलेशको लागि भरत, भरतको लागि शैलेशै हो होइन। अरू यहाँ तोरी जति तोरीहरू ए तोरी तोरी यो पनि तैँले हो यो।
शैलेशै हो। ए तोरी होइन, जति यस्तो हो एक टाइमको हाम्रो पनि ग्याङहरू थियो, ग्रुपहरू थियो, सबै कुरा भनौँ न हरेक कुरा एक्सपिरियन्स गऱ्यो नि त। तर अहिले अन्तिममा त चाहिने भनेको त गर्ने त पहिला आफूले हो, आँट्ने चाहिँ पहिला आफूले नै है सबभन्दा पहिला।
दाजुभाइ नै हो हो। होइन यस्तो रहेछ, जति नै भनौँ न अब तँलाई गाह्रो पर्दाखेरि होइन म छु जे भने पनि हो मैले सक्ने जस्तो मैले गर्छु नि त होइन।
होइन यस्तो हेर्नु दाइ, पहिला यस्तो हुन्छ कि कस्तो हुन्छ भने पहिला आफूले केही कुरा समस्या पऱ्यो भने पहिला आफू चाहिँ अगाडि सर्नु पऱ्यो क्या, तपाईँले पछाडिदेखि मलाई ढकल्ने होइन क्या कसैले पनि, पहिला मैले आँट्नु पऱ्यो नि त, म यो गर्छु, म सक्छु, सके सक्छु, नसके बल्ल पछाडि म हेल्प माग्छु बल्ल भन्ने हो नि।
एक्ज्याक्टली एक्ज्याक्टली हो नि, गर्छु टाइपको हो नि हो नि
त्यो गऱ्यो भने चाहिँ अगाडि बढ्न चाहिँ त्यति कठिनाइ चाहिँ नहुँदो रहेछ, सरल हुन्छ एकदम।
हो।
अनि त्यही त मैले भनेँ नि, मेरो लाइफमा दुनियाँ पहिला जति पनि थिएँ एक ताका त भनौँ न घरै भरिन्थ्यो पुरै, बर्थडे भयो भने पनि
थियो नि एकताका त ओहो पुरै नै मलाई ज्याउ लाग्थ्यो त्यो घरिघरि आउनको लागि।
मेरो बर्थडे लगभग 2-3 दिनसम्म म मनाउँथेँ मेरो बर्थडे।
एकचोटि त रुबीले पुलिस बोलाइदिउसम्म नि भन्यो नि।
ए पुलिस त्यस्तोसम्म हुन्थ्यो यार, काटा काट ल चक्कुले दुईजनाले दाउलेर काटा काट आइज कसले काट्छ होइन।
त्यस्तोसम्म हुन्थ्यो होइन। रातभरि हल्ला गरिरहेको छ, वाइल गरिरहेको छ, 2-3 दिनसम्म बर्थडे सेलिब्रेसन गरिरहेको छ होइन त्यो केटा। तर अन्तिममा चाहिँ मैले पनि लाइफ सायद म कोभिड नआएको भए चाहिँ म सायद बुझ्दैन थिएँ होला मैले पनि आफूले। जब कोभिड आयो त्यस पछाडि चाहिँ अलिकति फिनान्सियल रूपमा प्लस आफ्नो भिसाको उसले इलिगल भयो, त्यही माथि अब इमिग्रेसनमा अलिकति समस्याको समस्या, लयरले पनि खालि बोलाएको बोलाइ, ए यहाँ आइज भने त्यहाँ आइज भने कहिले अपिल बोर्डमा जानु परेको छ, त्यसले गर्दाखेरि त्यस्तो भयो।
धेरै कुरा सिकाएँ नि। त्यही भने
अनि बिस्तारै मैले चाहिँ अटोमेटिकल्ली चाहिँ कनेक्सन चाहिँ सबैदेखि चाहिँ हटाउँदै गएँ।
हो
त्यही हो, अझै पनि याद हुन्छ दिमागमा मनमा आउँछ कहिलेकाहीँ, तर लाइक I mean जस्तो उनीहरूको प्रति मैले चाहिँ कस्तो भने नराम्रो पनि सोच्दिनँ राम्रो पनि सोच्दिनँ, यत्तिकै
होइन, त्यो कसलाई के भन्नु छ बाबु होइन, उनीहरू आफ्नो ठाउँमा ठिक पनि छन्।
के कसलाई के भन्न सकिन्न, उनीहरू आफ्नो ठाउँमा पनि ठिक छ।
कुनै बेला तैँले लाउदिस् होइन, ल आऊ खाऊ भनेको थियो र आएर खाइदिएको थियो नि, जबरजस्ती खान्छु भनेर त उनीहरू पनि त आएकै थिएनन् होइन नि।
जबरजस्ती आएको खाएको होइन। यस्तो यस्तो सहयोग भन्ने कुरा चाहिँ मैले बुझेको चाहिँ निस्वार्थै सहयोग गर्नुपर्छ क्या। लाइक अब मैले मानौँ अब एबिसी पर्सनलाई मैले यो यो सहयोग गरेँ भने पछाडि चाहिँ उसले पनि मलाई गर्नुपर्छ भन्ने मैले त्यो एक्सपेक्टेसन राख्नु भएन क्या। मेन कुरो गऱ्यो सक्यो होइन, तर ठिकै छ, लाइफ हो।
अनि भन्छ भाइले लाइफमा मित्रता भन्ने के हो भनेर त राम्रो बुझ्यो।
मैले मित्रता मैले जति त कसैले पनि बुझेको छैन होला, कसम भनेको।
कसरी? हो
तपाईँले पनि देख्नु भएको छ कति कुरा, कतिसम्म गर्न सक्ने मान्छे हो, कतिसम्म आफूलाई नभएर पनि आफूलाई नगरिकन पनि साथीभाइको लागि चाहिँ गर्ने मान्छे म हो क्या।
अनि
कुनै समय नि रातको 12, 1, 2, 3 बजे पनि नि शैलेश भन्यो भने सबभन्दा अगाडि पहिला शैलेश पुग्छ कि।
तर जति जति हो ट्रु, त्यो त म मान्छु यार।
त्यसरी
त्यति हुँदाहुँदै पनि यार जब यो 2021मा गएछ नि त घर, नोभेम्बर 28मा जाने बेलामा यार यसले यार त्यो ब्ल्याङ्केट छोडिदियो भनेको नछोडिकन ब्ल्याङ्केट बोकेर नेपाल गएको यार।
म 21 नोभेम्बर 28मा चाहिँ यस्तो भयो कि खास के भयो भने यस्तो थियो हेर्नु त, अब म प्रायः एक्लै नै बस्ने रुममा होइन, अनि त्यो रुममा चाहिँ के भयो भने मेरो, म भन्छु मेरो एक्सपिरियन्स, अब यो फन पनि हुनसक्छ जे पनि हुनसक्छ।
त्यो के थियो यार त्यो ब्ल्याङ्केटमा त्यस्तो यार?
ब्ल्याङ्केट पनि मैले त्यो ब्ल्याङ्केट कभर पनि थिएन कि, हातमै छोपेर गएको प्लास्टिकमा हालेर सिलाएर त्यो टेप चप्काएर, रिजन म भन्दैछु किन भनेर।
ब्ल्याङ्केटै बोकेर जानु पर्ने के थियो यार? सिलाएर टेप सेप टालेर लगेको भने।
अब त्यो बेलामा एक्लै बस्ने, अनि अब त्यत्रो सङ्घर्ष गर्नुपर्ने काम होइन, रुम भाडा, इलिगल सबै कुरा भनौँ न, घर व्यवहार, ऋण व्यवहार गरेर आएको मान्छे, सबै कुरा त्यसमा जे जस्तो भए पनि मान्छेले त म रुमदेखि बाहिर निस्क्यो भने त म हाँसेको पो त देख्ने हो नि, मेरो आँसु त्यो सबै मेरो सिरानी ब्ल्याङ्केट मेरो कोठाले देख्थ्यो नि त त्यो टाइममा।
हो नि, ट्रु यार। भनेपछि त्यो
अनि म त्यो ब्ल्याङ्केटमा आँसुहरू छ नि त मेरो दाइ होइन।
वा सही यार।
अनि त्यस पछाडि चाहिँ म जाने बेलामा चाहिँ लगभग
त्यो सिरानीको कभरमा चाहिँ थिएन?
सिरानीको कभर थियो, तर सिरानी चाहिँ मैले दिदी तपाईँहरूलाई नै छोडिदिएँ कि।
ब्ल्याङ्केटमा भन्दा ब्ल्याङ्केटमा त अरू कुरा लाग्यो होला नि मलाई।
होइन त्यस्तो लाउनु थिएन, नभन्ने। लाउन पनि सक्थ्यो
त्यो आँसु त ब्ल्याङ्केटमा नभइकन सिरानीमा पो लाउँछ त यार आँसु त यार।
होइन, मैले भने नि त आँसु त आँसु तपाईँ बुझ्नु न मिलाएर, त्यो आँसु लागेको भएर पनि मलाई चाहिँ त्यो चाहिँ छोड्नु मन लागेन क्या यहाँ चाहिँ।
ए भगवान्, यस्तो भन्नु पऱ्यो यार। यो आज जति पनि हामीले कुरा गरिन्छ यो घटना ख्याल गर्नु पऱ्यो।
यो अन्डर 18ले चाहिँ प्लिज है कान तालेर बस्नु पऱ्यो क्या।
अनि कसैको जीवनमा मेल खान गएमा यो एउटा संयोग मात्र छैन, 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 संयोग मात्र हुने छैन, यो तपाईँहरूलाई भनेको टाइपको के
यो एउटा संयोग मात्र हुनेछ, छैन छैन, यो तपाईँहरूलाई नै भनेको बुझ्नु होला मिलाएर, र अनि ब्याक हुनु होला। मैले भनेको कुराहरू चाहिँ ठ्याक्क मसँगका कतिपय कुराहरू छन् भेटघाट रमाइलो, त्यो क्षणहरू सम्झिनु होला मसँग बिताएको क्षणहरू।
रमाइलो है। के अरे सुन्नु अनि के त्यो ब्ल्याङ्केट त लगिस् होइन, तन्नाहरू लगेन, सब आँसु त तन्नामा नि परेको थियो होला, सिरानी कस्तो खालको भनेपछि त्यो ठिक हो,
होइन मेरो चाहिँ ब्ल्याङ्केटमा पर्थ्यो कि बढी मात्रामा चाहिँ। यस्तो हो नि त, तन्ना त टाइम टाइममा धोइराखिन्थ्यो नि त, ब्ल्याङ्केट चाहिँ धुन अलिकति टाइम लाग्थ्यो नि त, जाडोमा सुक्नै गाह्रो हुन्थ्यो नि त।
सही,
अनि म जाडो जानु पऱ्यो, अनि नधोइकन त्यसै हिँडिहाल्थेँ क्या, अनि घर घर धोएको क्या।
ठिक हो, ठिक हो दाइलाई त्यस्तो।
होइन मलाई यस्तो थियो, तपाईँलाई त्यो ब्ल्याङ्केट चाहिँ साह्रै मन परेको थियो, किनभने चाहिँ भाइले आँसु झारेको ब्ल्याङ्केट चाहिँ दाइलाई पनि ओढ्न चाहिँ साह्रै रहर।
अनि ठिक छ यार, त्यो इलिगल भनिस् तैँले अघिबाट होइन, कति कुरालाई यो थोरै कुरा जोडिदिउँ न होइन यार। माल्टा जति यो बस्यो, मेरो बुझाइमा होइन, माल्टा 7 वर्ष बस्यो, लगभग 7 वर्षमा 4 वर्ष यो माल्टामा इलिगलै बस्यो यो। ट्रु
इलिगल भन्नाले अब म आज होइन आइडी कार्ड नभएपछि माध्यमहरू छन्, हो हामीले पनि पछि पढेपछि थाहा पाएको माध्यमहरू छ बस्नलाई चाहिँ, तर विदाउट आइडी कार्ड भनेको त्यो इलिगल जस्तै हो।
यार, कार्ड छैन आफूसँग, कार्ड छैन। हो
अब यहाँदेखि जाने भने चाहिँ गोजो कमिन हो, त्यो बाहेक बाहिर चाहिँ के गोजो कमिन हो, त्यति हो, त्योभन्दा बाहिर थिएन।
गोजो कमी।
होइन, अब आइडी कार्ड नहुने बित्तिकै मान्छे फ्रस्ट्रेसन भइहाल्छ नि यार।
मान्छे फर्स्ट हुन्छ हरेक कुरा, एउटा रिभोल्भर पनि खोल्न मिल्दैन अनि सपोज सिम त बरु मिल्छ कि
मिल्दैन रे कस्तो कुरा, सिम निकाल्न मिल्दैन उस्तै परे, पासपोर्टबाट मिल्छ क्या है सिम है।
सिमको लागि केही पनि पर्दैन यहाँ चाहिँ, नेपाल जस्तो होइन नि त, लेप्चे लगाएर निकाल्नु पर्दैन, हजुरबाको होइन जुजुबाजुको नामसम्म चाहिँ जानु पर्दैन क्या यहाँ चाहिँ।
दोकानमा गयो 10 तिर्यो लियो क्या।
ठ्याक्क 10 होइन 5 हो इपिक त अझ, ए इपिक थिएन नि त त्यो बेलामा, थियो भोडाफोन थियो, भोडाफोन चाहिँ इपिकमा चेन्ज भयो होइन।
भोडाफोन कन्भर्ट भएको खतरा मेली त।
पहिला चलेको फेरि मेलिटै हो नि, फेरि खतरा गोले म आउँदाखेरि जहाँसम्म लाग्छ 2017मा हामी बेलायत चाहिँ आएको केही दिनपछि घुम्न जाँदाखेरि गोले यसरी मार्केट गर्थ्यो कि हाम्रो यो मेलिटाको सिम कार्डलाई चाहिँ त्यो सिम कार्ड ले भनेर उसले गोको सिम दिएर प्लस हेडफोन चाहिँ एउटा दिएर पठाउँछ कि, त्यसरी चाहिँ चेन्ज गर्थ्यो कि गोले त्यो टाइममा। अब अहिले हेर्नु गो कहाँ पुगिसकेको छ होइन, लाइक बोल जस्तै भनौँ न।
हो नि, अहिले त खत्रै गऱ्यो नि गोले बोल जस्तो हो नि। त्यो सबै हुँदै गर्दाखेरि होइन, त्यो इलिगलको टाइममा जस्तो अहिलेको जस्तो भाइ बहिनीहरूलाई, अहिले जति पनि आउनुभएको छ दाइ दिदीहरूलाई 3 महिना काम नहुँदाखेरि अथवा 3 महिना कार्ड नहुँदाखेरि होइन सक्दैनन् यार, फ्रस्ट्रेसन हुन्छ नि मान्छेहरू यार।
मान्छेहरू सक्दैन, फ्रस्ट्रेसन हुन्छ पुरै, सबै मान्छे तनाव आत्तिएर पुरै होइन, जिन्दगी नै सकियो जस्तो गर्छ।
त्यही भने त सकेको छ यार त्यो कुरामा है, 4-5 वर्षसम्म
म लगभग म विदाउट आइडी कार्ड त म 17, 18, 19, 20, 21मै म 5 वर्ष लगभग विदाउट आइडी कार्ड नै बसेको।
भइसकेको थिएँ।
कति गाह्रो कति कठिनाइ भन्ने भयो भन्ने कुरो।
त्यही भन्नु त मैले 6 बजे आज भात खामै साँझ घर आइज है भन्यो भने 9 बजे मात्र आउँथ्यो कि यो।
म रात परेपछि मात्र म हिँड्थेँ अलिकति, किनभने अलिकति त्यति बेला चाहिँ मान्छेहरूको पनि गाडीहरू मान्छेहरू पनि अलिक कम कम मात्रामा देखिन्थ्यो नि त बाटोतिर पनि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ 9 बजे कहिले काहीँ 10 पनि बज्थ्यो। तपाईँ भाषा चिसो भएर कहिले त दिदी सुतिसक्नुहुन्थ्यो, तपाईँ मात्र कुरेर बस्नुहुन्थ्यो, अनि फेरि उठाएर फेरि होइन।
ए त्यही भने एकचोटि यार यो फेरि है घरमा नयाँ मान्छे आछन् भनेपछि अति रमाइलो मान्ने त्यो मोमेन्ट थाहा छ तँलाई एकचोटि?
मलाई चाहिँ कस्तो भने पाहुना कोही आयो नयाँ मान्छेहरू आयो भने चाहिँ मलाई त्यो बेलामा चाहिँ साह्रै के यति खुसी लाग्ने कि के छ देऊ, के छ बनाएर खाउँ, छैन भने पनि मगाएर भए पनि खाउँ होइन, खाउँ खाना चाहिँ खाउँ, रमाइलो गरौँ, यति बसौँ, त्यो टाइपको चाहिँ हुन्थ्यो भाइ।
हो, अनि हाम्रो घरमा गाउँ टाइपको हो। अनि हाम्रो घरमा 2 जना नेपालबाट आउनु भएको थियो दिदीबहिनीहरू होइन, ल बाबु हाम्रोमा दिदीबहिनीहरू आउनु भएको छ भन्यो, खुसी भएर आयो भाइ, डेन्जर खुसी भयो, एक्सपेक्टेसन रियालिटी होइन।
डेन्जर खुसी भयो भर्सेस रियालिटी के।
ल म्या ढोकाबाट भित्र नछिरिकन होइन म त गएँ भनेको एकचोटि त्यसले
बुझ्नुभयो होला को भन्ने कुरा पनि, नाम मेन्सन नगरौँ।
के अरे के माथि आँच आउँछ अरे फेरि अघि तैँले के भन्दैस् नि, चरित्र हत्या नगर।
यो चरित्र हत्या भन्छ के।
अनि त्यस्तो भएको थियो, त्यो छुट्टै कुरा भयो। अनि जस्तो 4 वर्षसम्म इलिगल बस्दाखेरि अब हुन्छ नि, त्यो पनि त मनमा कति धेरै कुराहरू त खेल्यो होला नि यार,
अब यस्तो हुन्थ्यो, अब एक नम्बरमा पहिलो कुरो भन्नु लगानी नै धेरै थियो त्यो टाइममा स्टुडेन्ट,
स्टुडेन्टमा आउँदा त झन् होइन सुरुमा।
सरी के अरे त्यत्रो लगानी थियो। अनि त्यही माथि अब काम पाउन पनि स्टुडेन्टलाई अलिकति भनौँ न 2017-18सम्म त कामको लागि त सजिलै थियो, किनभने हामीले काम खोज्नु पर्थेन के। ओजो कम्पनीहरू यिनीहरू चाहिँ आएर हाम्रो एकाडेमीमा आएर डोमेन, म चाहिँ डोमेनको है, म चाहिँ डोमेन एकाडेमीको। अनि हाम्रो चाहिँ बिहानमा क्लास हुन्थ्यो, कसै कसैले क्लास चाहिँ बङ्क भनौँ न अब नजाने अब्सेन्ट गरेर पनि हामीलाई चाहिँ ओजोले चाहिँ हामीलाई फोस्टरमा यिनीहरूमा चाहिँ काममा पठाउँथ्यो त्यो टाइममा चाहिँ 6 महिनाको लागि। यसरी त्यो बेलामा चाहिँ कामदार कम थियो नि त, नेपालीहरू धेरै कम, धेरैभन्दा धेरै कम थियो नि त हामीहरू।
अनि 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 अनि
त्यो टाइममा चाहिँ हामीलाई उस्तै पऱ्यो, हामीलाई रुमदेखि लगेर काममा पुऱ्याएर काम सकेपछि घरसम्म छोडिदिन्थ्यो कि त्यो टाइममा चाहिँ होइन।
अनि अनि
अनि रुम पनि एकदम सजिलो के, 600 650 हामी 3टा 3 बेडरुम, अझ स्टिल मान्छे दिदीहरू बस्नुभएको रुमहरू हेरौँ न होइन, पट्याउँदैन कि 3टा बेडरुम छ, 2टा बाथरुम छ, 2टा बाल्कनी छ ठुल्ठुलो एट्याच बाथरुमसहित होइन।
वा त्यो त भन्यो भने नि मान्छेले पत्याउँदैन कि अहिले। एट्याच बाथरुम है
त्यो रुम अझ स्टिल 650मै छ क्या, 600 के बिजुली पानीबत्तीको।
600 50 रुपियाँ पानीपत्ती कसले पत्याउँछ?
अहिले मैले ठ्याक्कै त्यसको डबल,
डबल बेडरुम फेरि त्यो पनि
त्यो पनि 2 बेडरुम मैले पे गर्थेँ पहिला 3टा बेडरुमको लागि चाहिँ।
टु बेडरुम
त्यस्तो थियो माहौल त्यो बेलामा, धेरै सजिलो थियो नि त, काम पनि खोज्नु पर्थेन होइन, सबै आउने लिन आउने।
बढाइ त कहाँ डबल बढ्यो नि पैसा।
कतिपय त त्यो बेलामा त अब पोस्ट हुन्थ्यो ग्रुपमा चाहिँ, I'm interested होइन, ए यस्तो हुन्थ्यो। त्यो बेला अलिकति चलपल भनेको अलिकति एजेन्सीहरू त धेरै खुल्यो नि त पछि। त्योभन्दा अगाडि चाहिँ अब मेन मेन भनेको ओजो यिनीहरू थियो, अनि डेनियल भन्थ्यो प्रायः जस्तो, विलियम यिनीहरू हुन्थ्यो। उनीहरूले चाहिँ प्रायः कन्ट्याक्ट गरेर हामीलाई चाहिँ यहाँ यस्तो इभेन्ट छ है, यहाँ चाहिँ जाने, को को जाने भन्छ, अनि हामी ल ल हामी जाने भन्छ, टक्कै यहाँनिर छोडिदिन्थ्यो। अनि रातभरि काम गरेर बिहान 4 बजे 5 बजीतिर चाहिँ फेरि रुममा लिएर छोडिदिन्थ्यो। त्यो चाहिँ राम्रो थियो है।
अनि
त्यसरी चाहिँ स्ट्रगल गरेको। अब पर्मिट पनि नहुने, एक त अब आइडी कार्डै नभएपछि सबै कुरै सकियो कि, बिना आइडी कार्ड पनि काम चाहिँ गरियो।
सक्यो।
जस भगवान्को कृपाले चाहिँ जस भनौँ न अब राम्रो गर्दै थियो होला सायद पहिला, त्यो उसले गर्दा पनि म आएदेखि एक महिना पनि म राम्रोसँग सुत्नु, राम्रोसँग एक महिना पनि सुत्नु परेन क्या। कामको काम, कामको काम, काम चाहिँ चल्यो है मेरो चाहिँ।
अनि जति इलिगल भयो नि तेरो बोस पनि राम्रो भएर होला मेबी होइन?
काम, मेरो काम बस मेरो सबै एउटा कर्म दिने हुन्छ अरे क्या आमा बाबा, एउटा चाहिँ जन्म दिने आमा बाबा।
हो,
घरको भनेको नेपालको मेरो जन्म दिने, कर्म भनेको चाहिँ मेरो अहिलेसम्मकै यहाँसम्मको हरेक कुरा मलाई मेरो बहिनीलाई चाहिँ सबै मेरो परिवारलाई गर्ने चाहिँ सबै मेरो ओनर नै हो सबै।
यहाँको बोस। हो, अनि त्यो तमा पनि केही थियो होला नि त पोटेन्सियल, त्यो भएर नै उहाँले त्यति विधि गर्नुभयो नि।
यस्तो हुन्छ, मैले के भन्छु भने मेरो एक्सपिरियन्स, म त्यति ट्यालेन्ट मान्छे पनि होइन सिधा कुरो होइन, तर म त्यति म क्वाक होइन होइन, त्यस्तो अब त्यो इङ्ग्लिस पनि छैन होइन, केही पनि छैन, तर पनि कस्तो भयो छैन।
ए त आफू ट्यालेन्ट मान्छे होइन क्वाक। त्यो त अहिले पनि छैन नि।
तर के भने चाहिँ दुईवटा कुरा गर्न सक्नुपर्ने रहेछ क्या, कि चाहिँ बोल्न सक्नुपर्छ कि चाहिँ काम गर्न सक्नुपर्छ।
एकचोटि बिहान
तर
भाइ where are you भनेको, हाई दाइ I'm fine thank you, I'm fine thank you भनिदिइरहेको।
I'm fine thank you okay,
म टिज भएको के भन्छ यसले भनेको है। अहिले पनि त्यस्तै छ, कहाँ कहाँ
इङ्ग्लिसको स्पेलिङ सुन्नु न, INGLES के, अझै पनि इङ्ग्लिसको मलाई स्पेलिङै आउँदैन।
हो त्यस्तै थियो तेरो। त्यही भने अघि कहाँ थिइस् रे त्यहाँ ठ्याक्क भन्नु।
अनि त्यस पछाडि चाहिँ कहाँ थियो र हामी बिर्स्यो क्या कुरा कुरा इङ्ग्लिसले बिर्साउँछ क्या मलाई यार, इङ्ग्लिसको कुनै शब्दै ननिकाल्नु क्या तपाईँ मसँग बोल्ने बेलामा।
इङ्ग्लिसको इङ्ग्लिस इङ्ग्लिस त्यस्तै के हो थियो होइन।
INGLES हो होइन, INGLES।
त्यही जस्तो तेरो बोसले चाहिँ त्यो बेला मलाई चाहिँ एउटा कुरामा चाहिँ के प्राउड लाग्छ भने तमा बाबु होइन, जस्तो त्यत्रो वर्ष इलिगल कोही पनि बस्न सक्दैन अहिले, सक्दैन अनेस्टली, यो कुरा त म लेखेरै दिइदिन्छु होइन,
अनि त्यस सक्दै सक्दैन सक्दैन। मान्छे आएर एक हप्ता काम पाएन भने मान्छे बौला जस्तो गरेर हिँड्छ यहाँनिर
हिँड्छन् होइन, तिनीहरूले नै ठुलो कुरा गर्छन् अहिले यहाँ।
अहिले।
अनि 2 महिना काम नपाउँदाखेरि नाना भाती होइन, गाली गलोजहरू हरेक कुराहरू, अब भनौँ न सबै कुराहरू स्याट्ट त मिल्दैन नि त कहिले कहिले त होइन। तर त्यत्रो वर्ष त इलिगल बसेर होइन, 5 वर्षै जस्तो भनौँ न इलिगल बसेर
5 वर्ष जस्तो बसेर फेरि ब्याक भएर फेरि जिरो लेभलदेखि सुरु गरेर एकको बदला दुई, खास त 3 गरेको तर 2 भयो भनौँ न, डबलै गरेँ नि, त्रिपलै भिसा पनि त्यो समस्या भयो पहिले चाहिँ भिसा अलिकति,
2 भयो। अनि नमी त्यो पनि त्रिपलै भन्थ्यो नि, त्यो सबैको गरे हो, उही भिजा मात्र त लागेन त्यो, पहिला नै अप्लाई कतिचोटि भएको भएर नानीको चाहिँ होइन। पछि फर्केर पनि आयो फेरि माल्टा विदिन 9 मन्थ होइन।
तर विथिन तर 9 मन्थ लिनुपर्ने ऊ त थिएन कि, तर त्यही उसले गर्दाखेरि प्रोसेसले गर्दा अलिक ऊ भयो।
त्यही अब
अनि
त्यही भिएफएस तेरो इन्डिया जान पर्ने, ब्ल्याकमा अपोइन्टमेन्ट किन्न पर्ने, कुनै बेला गएको अपोइन्टमेन्ट पनि नहुने, कति दिन बसेस् त्यति बेला फस्यो।
ब्ल्याक नहुने, अनि नक्कली नक्कली पऱ्यो नि त, अनि त्यत्रो पैसा फसायो होइन मेरो इन्डियामा।
हो नि हो नि,
हाम्रो ग्रुपको गर्दा केही नभने हामी 5-6 लाख आइसी चाहिँ डुबाएर बसेको हो म।
एक्स्ट्रा यत्तिकै। त्यही भने
अनि त्यस्तो हुँदा पनि म तर दाइ ढलिनँ क्या कसम, किनभने सबैजना मेरो भरमा थियो नि त त्यति बेला।
त्यही भनेको मैले
अनि अब मेरो 3जना त मेरै घरको भयो होइन, 3।
तमा यो पनि भयो नि कि गर कि मर भन्ने टाइपको एउटा रेस्पोन्सिबिलिटी पनि छ नि।
म चाहिँ कस्तो थिएँ भने एक त म पहिल्यै यहीँदेखि नै धेरै कुरा म बुझेर ठक्कर खाएर गएको मान्छे थिएँ।
अँ
र अर्को कुरा चाहिँ म एउटा चाहिँ म लाइफमा चाहिँ कहिले पनि हिम्मत चाहिँ म कहिले पनि हार्दिनँ, हिम्मत म हार्दिनँ, धैर्य गर्न पनि म डराउँदिनँ।
अँ छोरा
यो कुरा चाहिँ हुनुपर्छ क्या एकदम धैर्यता, सबैभन्दा ठुलो कुरा धैर्य गर्नुहोस्, तपाईँ सबै कुरा देख्नुहुन्छ क्या तपाईँले।
मान्छेले जेसुकै खाऊ हरेस कहिले नखाऊ रे कि।
हरेस हरेस नखाऊ, हिम्मत नहार क्या, तिमी आँट भन्छ नि म पुऱ्याउँछु भन्छ क्या भगवान्ले।
हो
हिम्मत चाहिँ राख्नुपर्छ जे कुराको पनि, सके पनि नसके पनि एकचोटि ट्राई चाहिँ गर्नुपर्छ। कतिपय मान्छेहरू त अगाडि ट्राई गर्नुभन्दा अगाडि नै डराउँछ क्या मान्छेहरू, त्यो मलाई पनि हुन्थ्यो पर्सनल्ली।
त्यही भने।
सुरु सुरुमा कुनै पनि काममा जाँदाखेरि अथवा म कसैसँग नयाँ मान्छेहरूसँग भेट्दाखेरि मलाई पनि त्यो अप्ठ्यारो फिल हुन्थ्यो काममा पनि यता, तर एउटा दुईवटा गर्दा गर्दा चाहिँ हामीहरू चाहिँ एक्सपिरियन्स चाहिँ बटुल्दै गइसकेपछि हामीले चाहिँ अटोमेटिक कन्फिडेन्स चाहिँ आउँछ।
तेरो विचारमा अब होइन यस्तो सबै कुराहरू भोग्दै जाँदाखेरि जस्तो अब त्यो बेला पुरै परिवारै तमा डिपेन्ड हुनुहुन्थ्यो,
अब घरको एक्लो छोरो, एक्लो छोरो, त्यही माथि त्यो बेला 17कै 20-25 लाख रुपियाँ भनेको अहिलेको भएको भए 30-35 लाखै भनौँ, महँगाइको हिसाबले डबलै हो महँगाइको हिसाबले।
एक्लो छोरो होइन, डबल डबल हो नि बाबु, डबल हो नि। माल्टामा तैँले अहिले 600 रुपियाँमा तिनवटा बेडरुम लिन्थिस्, अहिले 600मा त्यो 1500 पर्छ त्यो।
अहिले म 1200मा दुईवटा बेडरुम लिएर बसिरहेको छु म होइन, त्यसरी हेरौँ न।
त्यसरी हेरौँ न।
अनि के अरे महँगाइ चाहिँ अब यहाँ म आउँदा 50-60 रुपियाँ रेडबुल खाएको मान्छे म 2020 नोभेम्बरमा घर जाँदाखेरि जानासाथ मैले त्यो येल्लो कलरको हुन्छ नि त्यो रेडबुल क्या 120 हो कि 130मा हालेको थिएँ कि मैले, ठ्याक्कै डबलभन्दा बढी के भने त्यति महँगाइ थियो।
आएको थियो। हो हो हो।
त्यत्रो लगानी हालेर आइयो। अब त्यही त हो
के रहेछ त बाबु यार लाइफ?
लाइफ भनेको चाहिँ, लाइफ भनेको उतार चढाव पनि भन्छु, up and down up and down up and down up and down क्या, कहिले पनि लाइफ सिधा फ्लोमा चाहिँ स्ट्रेट चाहिँ जान्न क्या, मजा पनि जान्न के हुन्न, किनभने लाइफमा चाहिँ आज एकछिन खुसी भइन्छ, हाँसिन्छ भने अहिले एकछिनपछि के हुन्छ थाहा छैन क्या, तिम्रो हुन्न क्या।
मजा नै हुँदैन नि फेरि, मजा नै हुन्न नि स्ट्रेट गयो भने त। सुन न, ड्राइभिङ गर्दाखेरि हुन्छ नि स्ट्रेट बाटो आइराख्यो भने निन्द्रा लाग्छ कि ड्राइभरलाई निन्द्रा लाग्छ होइन।
त्यो मजा आउन्न क्या, निन्द्रा लाग्छ क्या।
त्यो
ब्रेकर आउनु पऱ्यो, खाल्टाखुल्टी आउनु पऱ्यो होइन, टर्निङ पोइन्ट आउनु पऱ्यो, त्यही हो नि त मजा।
साइडमा बसेर भ्यू हेर्ने मान्छे त्यो मजा हो नि त होइन।
चलाउन पनि टर्निङमा घुमाउन मजा आउँछ नि। त्यस्तै लाइफमा पनि कहिलेकाहीँ उतार चढाव भएकोलाई त्यसलाई रिक्स म थाहा पाइसक्नु भयो नि,
तैँले कसरी घुमाउँछस् भने मलाई थाहा छ। हो, तैँले कहाँनिर ब्रेक हान्नुपर्छ भने तँलाई थाहा छ, कुन बेला काचा क्याचा गर्नुपर्छ भने थाहा छ होइन।
मलाई सबै थाहा छ। थाहा छ, थाहा छ दाइ। अहिलेसम्म दुर्घटना परेको छैन दाइ।
हो, नपर पनि दुर्घटना भन्ने कुरा कहिले परेको ठिक हुँदैन लाइफमा।
परेको पनि छैन, नपरोस् पनि।
हो, भगवान्को कृपाले यस्तो मान्छे दुर्घटना पर्दाखेरि राम्रै दुर्घटना पर्छ नि बाबु फेरि। विचार गर। त्यो भयो। अब जस्तो
समझ रहे हो ना?
हाम्रो यार यार यही नै हो। जस मलाई सुनाउन मन लागेको चाहिँ मान्छेहरूलाई कतिलाई अहिले 3 महिना इलिगल हुँदा अथवा 3 महिना कार्ड ढिलो हुँदाखेरि होइन, इभन ब्लू पेपर छ, ब्लू पेपरमा 6 महिनाको टाइम छ, 3 महिना कार्ड नआउँदाखेरि मान्छे आत्तिन्छन् कि अहिले।
मान्छे आत्तिन्छ।
स्टिल लिगल हो नि त ती मान्छे त यहाँ काम गर्न पाउँछ पक्कै त।
मैले भने नि आएर एक हप्ता काम नपाउन पनि शैलेश भाइ काम छ भने भन्नु न है, क्लिनरै भए पनि जे काम भए पनि भन्नुहुन्छ क्या।
त्यही भने, त्यही भने।
अब मैले भन्छु तपाईँ नआत्तिनु, पहिला मेन कुरा भनेको आइडी कार्ड निकाल्नुहोस् सर्वप्रथम होइन, पहिला लिगल प्रोसेसले जानुपर्छ कि जे कुरा पनि, ताकि भोलिको दिनमा आफ्नो हतियार बलियो भएपछि गरिन्छ, कमाइन्छ।
अँ अँ
एटलिस्ट मान्छेहरूले त्यत्रो त्यत्रो लगानी हालेर पनि मान्छे आउन पाएको छैन, कतिको भिसा रिफ्युज भएको छ, कति होइन लस भएको छ कतिको।
अनि अनि अनि
एटलिस्ट हामीहरू त जो जसले खर्च गरेर आउनुभएको छ एटलिस्ट यहाँसम्म त आउनुभयो नि, यो भनेको त बाटो हो नि त, यहाँदेखि अझ अरू अप्सनहरू पनि छ होइन। यहाँसम्म आएपछि भन्छु म चाहिँ नआत्तिनु कोही पनि होइन, म त नआत्तिनु भन्छु।
ल, माल्टा आइसकेको मान्छे त कहिले पनि, ल सुन न इक्जाम्पल होइन, हामी कसैले पनि अथवा गभर्मेन्टले पनि होइन धेरै भन्नु पर्दैन बाबु। अब युरोप त टाढाको कुरा, युरोप त टाढाको कुरा, तैँले दुबईको लागि पनि गभर्मेन्टले यस्तो खालको रुल्स निकालिदियो भने टिकट काटेर दुबई जाऊ काम गर्न भन्यो भने नेपाल पर्सिको दिन रित्तिन्छ कि है।
स्योर, अफकोर्स।
मान्छे त्यति फ्रस्ट्रेसन छ नेपालमा।
नेपालमा त अहिले हरेक, अब मेरै फुपूको छोराहरू हेरौँ न, अब लाइक कति भयो 12, नेपालमै हुनुहुन्छ 12-13 वर्षको फुपू, उनीहरूको सपनै के छ भने बाहिरै एनी हो बाहिरै क्या बाबु पढ, किनभने त आफूले ठक्कर खाइयो नि त यहाँनिर कति के हुँदो रहेछ भन्ने कुरा, पढाइले पनि कति ऊ हुन्छ भन्ने कुरा होइन।
कहाँ कहाँ छ अरे? मैले त एनी how बाहिर जाऊ। अँ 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 अँ
कि स्किल हुनु पऱ्यो कि चाहिँ पढाइ हुनु पऱ्यो, पढ्न सक्नु पऱ्यो कि चाहिँ स्किलमा अलिकति अगाडि हुनु पऱ्यो।
अँ अगाडि हुनु पऱ्यो, त्यही भने।
भन्छु अब उनीहरूको सपना भनेको ए पछि उतै जाने तपाईँ तान्नु अरे, अब ताकि यहाँ म अब यहाँ गृहमन्त्री जस्तो गर्छु न भाइहरू,
गृहमन्त्री एमबिसीमा हाम्रो बुवा हुनुहुन्छ कि, बुवा हुनुहुन्छ, तान्दिने।
प्राइम मिनिस्टर जस्तो एमबिसीमा मेरै बुवा भयो जस्तै गर्छ तानिदिनु होइन साथीहरू होइन, अब रिलेटिभहरू पनि ल बाबु गर्नु पऱ्यो, ए यहाँ ल तान्नु पऱ्यो हामीलाई, कोसिस नगरायो होइन, कोसिस गरिदिएको पनि हो।
अँ हुँदैन नि यार, लक्को हो, लक्को कुरा हो।
कहिलेकाहीँ सबै कुरा हाम्रो हातमा पनि हुँदैन होइन, लकको कुरा हो होइन।
अनि
अब भाग्य छ भने फेरि एकैचोटि फ्याट्ट पनि आउँछ कोही मान्छे, फेरि 3 महिनामा यहाँ आइपुग्छ, कोही मान्छे 3 वर्ष हुँदा पनि आउँदैन।
फ्याटै हो। त्यही भने अब हाम्रै मान्छेको कुरा गरौँ न यार, कतिचोटि कतिचोटि अब अप्लाई गरिस् भन्दा
मैले भयो होला 2017बाटै एप्लाई गरेको, स्टार्ट गरेको 2017बाट मैले अहिले स्टिल 25 लाग्न सक्यो, अहिलेसम्म मैले ल्याउन सकेको छैन।
स्टार्ट गरेको है, स्टिल 25 लाग्न थाल्यो छैन।
भिसा लागेको, पर्मिट पनि झरेको झरे, ए ऊ सब्मिट पनि त्यो लक हो क्या, एउटा लक एउटा समय है, अलि ब्याड टाइमिङ भयो भनौँ न उसको लागि।
अनि त्यो लक हो कि बाबु, लक हो कि कसम भने हो।
अब
के छ अब आउने दिनहरूमा त राम्रो दिन चल्दैछ भाइको सायद छिटै होइन।
चलिरहेको छ, लेस चाहिँ के हुन्छ यो 2025 चाहिँ कतिको फाप्छ भन्ने कुरा छ।
हो, फाप्छ फाप्छ। अब नराम्रो कुरा जति दाइको पडकास्टमा आएर फालिदिन्छु नि त दाइले अब।
किनभने मैले 2021सम्म जति पनि के जे भयो मैले यहीँ छोडेर गएँ। पछि म चाहिँ 22 लागिहाल्यो गएको एक महिना नहुँदै होइन। अनि त्यस पछाडि चाहिँ मलाई 22 देखि चाहिँ राम्रो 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 बिचमा चाहिँ 22मै 7.5 लागेको थियो, तर पनि म हिम्मत हारिनँ क्या, म डगमगाइनँ क्या, हुन्छ नि, हिम्मत एकदम राखेर जुटाएर म गर्छु होइन।
7.5को लागेको थियो। तर अहिले तँलाई किन त्यस्तो टेन्सन बढ्दैन, बढी रक्सी खान थालेछ तैँले
कहिले रक्सी खाएँ म, त्यो खास ब्ल्याक टी हो क्या दाइ, तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले ब्ल्याक लेभल भन्ने सम्झिनु रहेछ कि के हो त्यो? खास मैले ब्ल्याक टी खान्छु कि दाइ, ग्रिन टी के।
है? अस्ति के भन्छ भनेको मैले दाइ त त्यो त रेकर्ड पनि छ होला मेरो फोनमा त्यो गरेको, के के खाएर ढलेको। आज होइन नि यो सुट हुनुपर्ने त हिजो हुनुपर्ने हो।
यो सुट हुनु पनि हिजो होइन, एक हप्ता अगाडि नै हुनुपर्ने हो, अलिकति काम व्यस्तताले खास त एक वर्ष अगाडि नै हुनुपर्ने हो।
हुनुपर्ने काम व्यस्तता, काम व्यस्तता यसको।
यसको मेरो काम व्यस्तताले गर्दाखेरि अलिकति भ्याइ नभ्याइ भयो।
के अरे अब के छ अब फ्युचर प्लान? अब जस्तो भनौँ अहिलेसम्म त जे सोचेको राम्रै भइरहेछ त अहिले होइन, अहिले पछिल्लो क्रममा
अहिले लगभग मेरो पछिल्लो क्रममा पहिलाको तुलनामा हेर्ने हो भने अहिले मेरो 2022, 23, 24 यो 3 वर्ष इयरली 3 वर्षमा चाहिँ धेरैभन्दा धेरै राम्रो भइसकेको छ र अझ राम्रो हुन्छ भन्ने चाहिँ आश छ र गर्छु पनि, गर्नु पनि पर्छ।
आशा छ गर्नुपर्छ। मेन भनेको
एउटा प्लस अब बहिनीले पनि अब एउटा भाइ जसरी चाहिँ एउटा दाइलाई चाहिँ साथ सपोर्ट गर्न आएको छन्, गरिरहेछन्।
सपोर्ट गरिरहेछ। हो, सन्ध्यालाई त यार हामीले धेरै सम्झिरहेको छौँ। एकछिनपछि मोमो नि खाने त्यहाँ गएर होइन।
अनि मोमो पनि खाने, बहिनीले रेडी बनाउँछु मोमोसोमोहरू, अब उक्का सुक्काहरू चाहिँ म गएर बनाउँछु होइन।
हो
अनि
हामी त्यस्तो ब्ल्याक टी चाहिँ खान्नौँ है फेरि, कफी नै खान्छौँ होइन।
होइन, हामीले खाने कफी अहिले चाहिँ कफी खाइरहेको छौँ यहाँ। शीतल चाहिँ भएन क्या दाइ, अलि ब्ल्याक टी मात्र भयो क्या।
सिधै नभन्न पक्कै रक्सी खान्छन् भन्छन् फेरि मान्छेहरूले, हामी त कफी नै खाँदैछौँ। के अरे जस्तो अब लाइक माल्टै बस्ने सोच छ कि
अब मेरो प्लानिङ चाहिँ अहिलेसम्म तत्काल माल्टा बस्ने भनेरै अहिलेसम्म माल्टामै छु म चाहिँ। अब किनभने अब घरको एउटा छोरा भएर पनि प्लस अलिकति सोच चाहिँ के भयो भने त्यस्तो मलाई त्यस्तोमा चाहिँ ऊ छैन दाइ, त्यति लोभ लालच छैन।
पासपोर्ट सासपोर्ट त्यस्तो केही छैन?
अब अलिकति लङ टर्म अहिले त के सिस्टम ल्याएको छ भने झन् एटलिस्ट आइडी कार्ड पनि चुज गर्न मिल्छ नि त, 1 वर्ष 2 वर्ष भन्ने कुरा। अलिकति अब 2 वर्षको बनायो, 2 वर्ष ढुक्क बस्यो, अलि पछाडि 3 वर्षको पनि हुन्छ होइन। अलिकति कन्टिन्यू 5 वर्ष पछाडि चाहिँ फेरि हामी लङ टर्मको लागि चाहिँ एप्लाई गर्न पाउँछौँ।
5 वर्षको हुन्छ।
अहिले माल्टाले चाहिँ पहिलाको भन्दा धेरै कुरा चाहिँ दिएको छ, धेरै कुरा, तर बुझ्नु चाहिँ पऱ्यो है।
फ्लेक्सिबल।
घरमा सुतेर यत्तिकै क्रोममा मात्र त्यो टिट हेरेर भएन क्या, चाहिने कुरा हेर्नु पऱ्यो क्या, अलिकति न्युजहरू त्यो सक्रिय हुनु पऱ्यो।
टिकटक भन्न हो नि, हो
खालि टिकटक त्यो चाक मात्र हल्लाएको हेरेर भएन क्या, केटा हो
केटा हो।
केटा हो।
चाक पनि फेरि अन्न अन्न अचम्मै तरिकाले हल्लाउँछ नि त मान्छेले यार।
अहिले बढी मात्रामा त हाम्रो देशको हल्लाइरहेको छ नि,
माल्टै हल्लाइरहेको छ नि हाम्रो देशकोले त, कहाँ चाक मात्र हो र हाम्रो।
माल्टै हल्लाइरहेछ अहिले, माल्टै हल्लाइरहेछ नि अहिले त। लाजै लाग्छ हौ दाइ, घरिघरि त म त फिलिपिनो भन्ने जस्तो हुन्छ सोध्यो भने।
त्यही भने अस्ति के भएछ नि, हाम्रो भाइले खासै टिकटक नचलाउने होइन, यसले भर्खर भर्खर स्टार्ट गरिरहेछ। अस्ति के भएछ भने एकजना केटीसँग कुरा गर्न थालेछ, कन्भर्सेसन होइन, टिकटकमा फलो आयो, फलो ब्याक दियो, कुरा गर्न थालेको रहेछ होइन। अनि भेट्ने कुरा पनि भएछ होइन, भेट्ने कुरा पनि भयो। अब टिकटकमा त भिडियो कल सिडियो कल भन्ने हुन्न नि त, डाइरेक्ट भेट्ने मेसेज मात्र हो, त्यहाँ फोटोसोटो पनि हुन्न।
सिधै मेसेज हो, मेसेज हो।
टिकटकमा भिडियो हेरेको सबै राम्रो छ, भिडियोहरू टक्क होइन, सबै रहेछ फिल्टरको कमाल बाबु होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी कि होइन।
यस्तो हो क्या, यस्तो हो क्या, टिकटकमा हेर्दा करिन, रियल लाइफमा हेर्दा झन्डै मरिन भने जस्तो हो क्या। त्यस्तो भएछ नि दाइ मलाई पनि कतिचोटि यार, कसम क्या।
यो भगवान् त्यही सुन न यार त्यो कुरा यार, मैले त यसको कुरा सुनाएँ होइन।
के यसको भाइको के अरे, भाइको के कुरा गर्नु, अस्ति फिल्म हलमै हेर्नु न, म धेरै वर्ष पछाडि चाहिँ म लाइफ भनौँ न यत्रो वर्ष म फर्स्ट टाइम चाहिँ म हामी पुष्पा 2 हेर्न गएको क्या, त्यहाँनिर चाहिँ मैले फर्स्ट टाइम हो त्यो।
टु हेर्न गयो हो हो।
टिकटकमा देखिरहेको है, यस्तो राम्रो कि आम्मा यस्तो राम्रो होइन। अनि दुई चारजनालाई चाहिँ मैले रियलमा देखेँ होइन।
ठिकै छ यस्तो त
म त एकछिन त हुन्छ नि, ओहो टिकटकमा हेरेर त करिनै थिएँ, रियलमा हेरेको म त झन्डै मरिन्छ टाइपकै करिन है।
रन्नबल्ल टाइप हो।
अनि उनले पनि त्यही सोच्यो मलाई पनि, पछाडिबाट हेर्दा सलमान खान, अगाडि हेरेर चाहिँ होइन होइन होइन, अगाडिदेखि के अरे पछाडि हेर्दा सलमान खान, अगाडि हेर्दा राधिका मालै देखेँ होला नि देख्नु त है।
भन्न अति नै भन्न।
अब के अरूको कुरा काट्नु होइन, उनीहरूले पनि काट्दै होला नि हेरेपछि, अँ यो त कौन से होइन सलमान खान जस्तै गर होइन।
ए अब ए के भन्नु,
रजनीकान्त काटौँ कि बरु कादर खान भनौँ
कादर घाट कादर घाट
के अरे। अब हामीले अहिले उनीहरूको कुरा काटिरहेको छौँ फिल्टरको विषयमा होइन, टिकटकमा रियल उनीहरूले पनि अब जहाँसम्म गएपछि चाहिँ हाम्रो पनि टिकटक सिकटक हेरेपछि चाहिँ अँ तेरीमा त पनि त पछाडिबाट हेर्दा सलमान खान, अगाडि हेर्दा त कादर खान नै रहेछ नि भन्यो होला होइन।
हो गाली गर्छन् यार तेरीमा झाँक्ने भन्दै कादर खाने।
यो चाहिँ एउटा हाँसोको रूपमा लिनु पऱ्यो होइन।
हो त्यही हो होइन। हाँस्यो आज त यही अति हाँस्नु मन थियो, हाँस्नु नि अति नै हाँस्यो होइन। यहाँ साउन्डले चाहिँ अलिअलि धोका दियो।
अझ कति धोका दिएर अझ कति कुरा आउनु बाँकी नै थियो। अझ मेरो साथी पनि मिस भयो क्या आज।
ओके ओके यार मनोज सर यार तपाईँलाई हामीले मिस गर्दैछौँ यार होइन।
खास हामी आज मनोज सरलाई मैले ल्याउनु खोजेको, मेरो मनसुन तामाङ सर हुनुहुन्छ, एकदम मनसुन हो नि त नाम फेरि मनोज, अब यस्तो छ मनोज हो तर प्रायः चाहिँ मनसुन।
मनसुन हो? ए मनोज होइन? ए तेरो पनि एकचोटि नाम चेन्ज हुन्थ्यो नि।
अँ
ओहो नामको कुरा गर्दा याद भयो यार, तेरो नि नाम त के अरे शैलेश होइन नि, सन्दीप हो नि एकताको त।
मेरो एकताका मेरो यस्तो हुन्छ क्या, अलिकति धेरै काण्ड मच्चियो भने चाहिँ शैलेश छ भने त्यो नाम चेन्ज भएर चाहिँ सन्दीप हुन्छ, अनि सन्दीपमा काण्ड धेरै मच्चियो भने फेरि त्यो नाम चेन्ज भएर फेरि शैलेशमा जान्छ क्या।
सन्दीप।
अहिले दुइटै नामदेखि काण्ड बढी भएर अहिले इमोजी मात्र युज भइरहेको क्या, त्यहाँनिर नामै थाहा नपाओस् भनेर क्या। किनभने यो यस्तो यस्तो नाम थियो नि, अब नाम त भन्दैन नि त कसैले नि होइन, यो को हो, यो यास थापा मगर होइन, यास थापा मगर भन्छ नि त, नाम त भन्दैन नि त, नाम त बदनाम हुनु मात्रै जोग्यो नि त।
ओहो भनेको त्यो फेक नामलाई पनि बदनाम गरिदिस् तैँले होइन? सिट म्यान। के अरे तेरो त फेसबुक अकाउन्ट पनि 3-4 वटा चेन्ज भएको रिजन नै त्यही हो।
होइन होइन मेरो होइन फेसबुक एकाउन्ट चाहिँ मेरो एउटै छ अहिलेसम्म।
टिकटक सरी
मेरो सबभन्दा धेरै चेन्ज भएको टिकटक।
टिकटक आमा
टिकटक चाहिँ मेरो चाहिँ प्रत्येक महिना उताल पऱ्यो भने एक एक महिनामा चेन्ज हुनसक्छ क्या। डिलिट गऱ्यो अनि फेरि नम्बरदेखि खोल्यो, फेरि अर्को नम्बरदेखि खोल्यो, कहिले भएन गुगलदेखि, कहिले इमेलदेखि, कहिले गर्दा गर्दा एप्पल आइडीदेखि धेरै पुगिसक्यो।
8-10 वटाबाट होइन एउटा भाइ भइरहेको छ त्यहाँ, सन्देश भन्ने भइरहन्छ।
अन्त फेरि गायब हुन्छ एकाउन्ट, अनि फेरि फलो गरेर हुन्छ क्या।
भगवान् म ठिक हुन्छु भने अब कहिले कहिले त एकचोटि दाइ मलाई अनफलो गरेर फलो गर्नु न भन्दै थिइस्, किन हो त्यो कारण चाहिँ? अस्ति एकचोटि कहिले हो?
त्यो तपाईँकोमा चाहिँ अलिकति मेरो भिडियो चाहिँ अगाडि आओस् भनेर किनभने तपाईँकोमा धेरै छ नि त, अनि मेरो भिडियो पछाडि आउँछ नि त, म च्याप्पियो भने त, अनि म अगाडि तपाईँले मलाई टपमा राख्नु भने त मेरो भिडियो अगाडि आउँछ नि त। बुझिराख है केटी हो।
अनफ्रेन्ड गरेर फलो गर्नु पऱ्यो, अनफलो गरेर फलो गर्नु पऱ्यो त्यस्तो गर्नलाई।
त्यो गरौँ भने चाहिँ अलिकति टपमा आउँछु कि भनेर।
ए आउँछ भनेर पो हो त्यो, स्योर त होइन
त्यो स्योर होइन, अलिकति मान्छेलाई खोज्न पऱ्यो भने चाहिँ नामले खोज्नु नपऱ्यो, सिधै अगाडि गएर फुल इङ्ग्लिसको अगाडि हेऱ्यो भने जस्तो मानौँ कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ अब कहिलेकाहीँ कसैलाई चाहिँ मेरो भाइ पनि छ एकदम यस्तो राम्रो छ ह्यान्डसम छ भनेर तपाईँले अब मानौँ मेरो भिडियो देखाउनु पऱ्यो भने तपाईँले माथि खोज्नु परेन क्या, सिधै फुलिङमा जाने अगाडि चाहिँ म हुन्छु नि त, यो हो कि मेरो भाइ चाहिँ ह्यान्डसम भाइ भनेर चाहिँ ट्याक्कै देखाउनु मिल्यो क्या।
माथि अघि बाहिर देखाए जस्तो। ट्रु ट्रु ट्रु। ओ हो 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 हो, त्यो हुँदो रहेछ यार। जस्तो मैले त्यो हाम्रो एउटा भाइ थियो कि अस्ट्रेलियामा, अझै पनि छ, त्यो डान्स गर्थ्यो होइन, अनि मेरो भाइ खतरा डान्स गर्छ नि भने त्यसको 1 मिलियनभन्दा बढी फलोवर छ कि।
त्यो डान्स तपाईँले त्यो टिकटकमा पनि छ तपाईँको, स्टिल पुरानो फर्स्ट भिडियोमा छ मैले हेरिरहेको थिएँ त्यो, प्लस तपाईँको पनि छ नि फेरि म्युजिक भिडियो मिस्टर कुलको चाहिँ सायद सेकेन्ड अर थर्डमा छ क्या, दिपक लिम्बूको गीतमा चाहिँ त्यो एक्टिङ हेर्नुभयो भने कसम यो हामी तालपा चिलपिलले पनि केही हँसाउँदैन, त्योभन्दा बढ्ता हँसाउँछ, उहाँको भिडियोले हँसाउँछ क्या।
फर्स्टमै हालेँ, फर्स्ट मेरो टिकटकको त्यसको भिडियो सेभ गरेर मैले हालेँ कि त्यसको कि होइन।
म कस्तो गर्छु भने दाइ कहिलेकाहीँ चाहिँ एकदम अब काम मेरो मेन्टल काम हो खास चाहिँ होइन, रिसेप्सनमा काम गर्नुपर्छ हरेक गेस्टहरूसँग हरेक कुरा, अनि कहिलेकाहीँ ऋण व्यवहार तनाव कोठा सबै कुराको तनाव हुन्छ।
रिसेसनमा
कहिलेकाहीँ मलाई हाँस्नु मन लाग्यो भने म पहिला त तपाईँको भिडियो अन गर्छु, पहिला टिकटक अन गर्छु, अनि त्यसमा त्यो भिडियो हेर्छु, अनि प्लस म सेयर गर्छु कि त्यो भिडियो चाहिँ सबैलाई।
त्यो भिडियो हेर्छु। ए भगवान्,
म हाँसेपछि म मात्रै किन हाँस्नु, अरू पनि हाँसौँ न भनेर ख्याल गर्नु, तपाईँलाई पनि पठाएको थियो नि त्यो भिडियो चाहिँ अलि अस्ति एक हप्ता कि 2 हप्ता अगाडि पनि मैले आफ्नै भिडियो त्यो पनि दिपक लिम्बू गीतमा के गीत हेरेर दाइ मैले गीतै बिर्सेँ, कहिले काहीँ मुटु पोल्छ के अरे कुन गीत हो क्या यार,
के पठाउँछौ भनेको म मेरै भिडियो पठाउँछु मलाई। के थियो यार यस्तो यार, तिमी सपना एउटा दुईवटा छ नि म्युजिक भिडियो मेरो, दुईवटा छ म्युजिक भिडियो दुईवटामा
दुईवटा म्युजिक भिडियो छ नि। अब मैले त्यही म्युजिक भिडियो हेरेर कि तपाईँको नाम चाहिँ तोडपे राखिदिएको छ फेरि, याद छ कि छैन फेरि?
होला त्यो याद भएन के थियो यार। एउटा तिमी सपनाहरू नदेऊ भन्ने चाहिँ युट्युबमै छ यो चाहिँ, अनि अर्को दिपक लिम्बूको चाहिँ
अनि एउटा यस्तो सिरियस गीत थियो क्या तपाईँको चाहिँ, अनि त्यो सिरियस भन्ने मात्र गीत, तर माको म जोडीले भन्दा खतरा
क्या होला एकचोटि हेरौँ है। त्यो ऊ बजायो
कहिले काहीँ मुटु दुख्छ हो कि समथिङ यस्तै के हो क्या।
बजायो भने चाहिँ ऊ हुन्छ, यहाँ बजाउनु चाहिँ नपाइएला होइन। मेरो मैले त्यही टिकटकमा हालेँ, अहिले त धेरै भयो अरे टिकटक पनि यार। के अरे कुरा गर, म हेर्दैछु।
अनि त्यो कुराहरू हुन्थ्यो। अनि एक त याद छ तपाईँलाई अब त्यो सुरुमा अब आइफोन के त्यो बेला त अब मेन भनेको आइफोन चाहिँ जसले जेसुकै भन्नुहोस् दाइ, आइफोन एक्स पछाडि चाहिँ मान्छेहरूले चाहिँ ऊ भएको हो नि त, अलिकति आइफोनको माग नेपालीहरूको हातमा पर्न थालेको माल त तिम्रो ती फेरि भन्ने के छाती दुख्दा त मेरो त दाइ के को छातीमा के के दुख्दै देखियो नि तपाईँको त्यो गिटार म्युजिक भिडियो हेरेर त।
हो ए ए तिम्रो तिम्रो छाती दुख्दाखेरि यार। मोबाइल हो नि एकचोटि तैँले त्यो एक्स, तैँले एक्स
मैले किनेपछि मान्छे साथीले किन्नु भएको थियो सायद। तपाईँको एक्सएक्स म्याक्स के अरे एक्सएक्स एक्सएक्स ए सिक्स के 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 थियो।
तैँले किनिस् कि? मेरो त त्यो बेला 6 थियो नि, तिमीहरूले किन्दाखेरि 6 थियो, तैँले एक्स किनिस् अनि दिदीले
अनि त्यो बेलामा चाहिँ त्यो बेलामा फेरि यस्तो यो किस्ता बन्दीमा यस्तो थिएन नि त केही पनि, कि क्यास क्यास तपाईँले 1100 कति हाल्नुभयो, म किनेँ।
थिएन नि, डाइरेक्ट गएर 1100 हाल्ने हो नि मन्साको लागि, 1150 कि कति।
त्यो बेलामा आइफोन हुनु भनेको फेरि हिरो।
ओए माल्टा आएर अहिले होइन फेरि फोटो खिचाएको छु नि, हो नि हो नि
त्यो बेलामा मेरो आइफोनले कसम यति धेरैको मैले फोटो खिचेँ नि, फोटो भिडियो धेरै खिचेको छु नि। अहिले त्यो को कोले हेर्नु भएको छ यो पोडकास्ट, सायद सम्झिनु भयो होला, सायद त्यो फोटो तपाईँकोमा स्टिल होला कतै खोज्नुहोस्।
होला।
त्यो बेलामा म फोटोग्राफरै हो नि त, सुती सुती बसी बसी फोटो खिच्नु भयो होइन।
त्यति बेला मलाई थाहा छ थाहा छ, हो के अरे त्यति बेला तैँले त्यो मलाई याद छ कि अझ कभरहरू पनि अक्का अक्का कि उसको कभर होइन, अनि त्यो स्टिकर फेरि येल्लो स्टिकर, ए येल्लो राख्दा राख्दा झ्याउ लाग्यो ब्लू हाल्छु रे।
आइफोन एक्स कभरहरू पनि खतरा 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 मगाउने के, स्टिकर त्यो स्क्रिन भन्छ क्या, ब्याक स्क्रिन भन्छ मैले कहिले ब्लू।
त्यो भात खाने बेलामा चाहिँ किन लिएर आउनु पर्थ्यो त्यो कभर बोकी बोकी मेरो घरमा चाहिँ?
त्यो तपाईँ यस्तो हो नि त, दिदीको पनि थियो नि त, दिदीलाई कुन जुन चाहिँ मनपर्छ त्यही दिनु पर्ला भनेर।
ठिस के बाबु होइन, फोन लिएर आएछ होइन, अनि फोनमा त्यो ऱ्यापिङ के अहिले ऱ्याप गर्ने के हो, यसमा अलरेडी येल्लो छ, यसकोमा अलरेडी येल्लो छ, ब्लू मेरो घरमा आएर ब्लू लगाइरहेको छ कि मलाई देखाउनु हो जस्तो लाग्ने, मेरो फेरि 6 थियो त्यति बेला होइन, अनि पछि एक्सएक्स म्याक्स किनेँ मैले।
ऱ्यापिङ क्याप ऱ्याप स्क्रिन भन्छ क्या। होइन यस्तो हुन्छ, त्यो बेलामा चाहिँ कमै मात्रामा हुन्थ्यो त्यसरी चाहिँ त्यो हो कि चाहिँ क्यास नै किन्नु पर्थ्यो होइन।
एकदम रेयरै हुन्थ्यो।
यो पछिल्लो लटमा तपाईँको 11 भन्दा पनि 12 पछाडि हो सायद बढी किस्तामा चाहिँ, 12 12 पछि नै हो क्या किस्तामा अलिकति गोले चाहिँ गो मेलिटाभन्दा पनि पहिला त गोले नै हो सबभन्दा पहिला दिएको चाहिँ, इन्टरकम गो।
यस्तो 12 13 पछि इन्टरकम हो हो
सजिलो चाहिँ गोमा भयो किनभने त्यहाँ चाहिँ सिमको दुइटाको पे गर्नु पर्थ्यो। अनि अब आफूसँग त किस्ता किन्न पनि फेरि आइडी कार्ड थिएन, सबभन्दा दुःखको कुरो होइन।
ओहो हो। यसको पनि यसले यो यही कुराले नि एउटा घटना घटायो नि है।
एउटा घटना चाहिँ मेरो घट्यो त्यो कुराले पनि।
सम्झ्यौँ
कस्तो अब यस्तो भयो, म चाहिँ कस्तो भने रहर लाग्ने त्यो बेलामा होइन, क्यासमै किन्न नसक्ने होइन, किन्न त किनिन्थ्यो नै, तर पनि सकेसम्म त्यो एकमुष्ट त्यो किन्ने पैसाले चाहिँ बरु कसैको अलिकति अब व्यवहार सेवार यतात्यता ट्याक्कै मिलाम घरतिर गराम, बरु यतातिर अब महिनाको 30 रुपियाँ 40-50 रुपियाँ त्यो टिप्स यता यता हुन्थ्यो, अब त्यतादेखि पनि तिर्न सकिन्छ भन्ने हुन्थ्यो, सजिलो हुन्थ्यो नि त, चला जस्तो पनि फोन नहुने, पैसा तिरे जस्तो पनि नलाग्ने।
तर किन पैसा खर्च गर्ने घरतिर, हो नि हो नि, तिर्दै गरिन्छ।
मैले गरेर चाहिँ अनि मेरो आफ्नै जिग्रीको नामदेखि चाहिँ मैले लिएँ। सिम चाहिँ उसलाई नै चलाउनु दिएँ, उसले चाहिँ बोल्टमा काम गर्थ्यो त्यो टाइममा, सिम सबै उसले चलाउने, मैले जस्ट फोन मात्रै चलाउँथेँ, तर पे चाहिँ मैले दुइटैको पे गर्थेँ। अनि यत्तिकैमा त्यही घर जाने बेलामा चाहिँ अलिकति त्यो सम्बन्धमा अलिकति ऊ भयो, के भयो भने म चाहिँ खुसीले गएको होइन, खास म चाहिँ एकदम कसरी गएको भन्ने कुरो तपाईँलाई थाहा छ नि त।
हो नि हो नि, थाहा छ नि, हो नि हो नि,
मसँग घर जाने बेला मैले मजाक गरेँ होइन कि दाइ, मेरो गोजीमा 10 युरो पनि थिएन, 10 युरो पनि थिएन मसँग, म अर्जेन्ट रूपमा जानु परेको, त्यही माथि पानी परेको त्यो दिनभरि, रातिसम्म पानी परिरहेको थियो।
ट्रु, मलाई थाहा छ। अझ के भन्दै थिएँ सर हँसाउनलाई,
मसँग ट्याक्सीमा म आफै छुट्टै जानु परेको भए पनि म ट्याक्सी भाडा हायर गर्न सक्थेन कि म।
त्यति बेला चाहिँ त्यस्तो मोमेन्टमा जाँदैछ यो होइन, हामीलाई हँसाउनको लागि यार दाइ यार म जाँदैछु त्यही भएर आज माल्टा रोइरहेछ भनिदिन्थ्यो क्या।
अनि
अब मान्छेलाई मनोभरी भएको छ होइन बाबु,
मैले त्यो भने मन भारी भयो। तर यस्तो हुँदो रहेछ दाइ, मनमा चाहिँ भारी चाहिँ कस्तो हुँदो रहेछ भने जब म कस्तो भयो, म भने नि मलाई पनि मान्छेहरू सम्झेर मलाई त्यति आँसु झरेन क्या दाइ, त्यति मलाई त्यो मेरो कोठा मेरो ब्ल्याङ्केट भने नि मैले अघि, किनभने मेरो आँसुहरू मेरो हरेक मोमेन्ट त्यो रुमले देखेछ नि त, मेरो इमोसनलहरू सबै उसले देखेछ नि त।
तँलाई त्यो फिल भएको थियो त जाँदा?
म त्यहाँ सम्झेर म के नभने आधी घन्टा चाहिँ म यति रोएँ नि, त्यो भित्रै मनदेखि रोएँ क्या। अनि
त्यो कोठा पनि फेरि यस्तरी सजाउँथ्यो नि त्यति बेला होइन।
त्यो यो लाइट के हो र मलाई पुतलीहरू डेकोरेसनहरू चाहिँ मलाई एकदम मनपर्ने क्या,
अहिलेको हाम्रो यो लाइटहरू त के हो र, त्यति बेला यसले किनेर लाइट होइन, त्यो पुतलीहरू उड्दै गरेको पुतलीहरू होइन, रुममा त्यो फ्रेमहरू कता आउँथ्यो थाहै छैन।
किनेर ल्याउँथेँ कि के कतादेखि आउने र भनेको।
हामीलाई त आइडिया हुन्थ्यो नि, म त किन्न जान्छु भने कहाँ पाइन्छ भने थाहा थिएन क्या।
तर होइन, कतिपय अनलाइन गर्थेँ त्यो त्यति बेला चाहिँ अनलाइन भन्नाले सिनहरू हुन्थेन त्यो बेलामा, त्यो माल्टा पार्क हो कि समथिङ केमा आउँछ नि त, 10 युरो 2 युरो भन्दै बुझिबा सेल भन्दै आउँथ्यो नि त त्यो टाइममा, त्यसरी चाहिँ मैले लिन्थेँ क्या।
त्यस रुम यस्तो अहिलेको केटीहरूले के सजाउँछन् र रुम भने त्यति सजिन्थ्यो यसको रुम त्यति बेला यो लाइटहरू होइन, बेडहरू कभरहरू,
यो लाइटहरू डेकोरेसनहरू बिस्तारै बेडहरू महा महा लड्किन्थ्यो कसम,
त्यो थियो यार। हो त्यति बेला त्यस्तो भएको थियो।
त्यो थियो। अनि त्यो कुरा चाहिँ म पर्सि त्यो आयो कि त्यो जुन चाहिँ किस्ताबन्दीमा थियो, अनि त्यो भएपछि मेरो साथीले चाहिँ के भने, मैले के भने नि म जाँदैछु होइन, अब 1-2-3 महिना म आइपुग्छु, त्यो दिनसम्म 30 30 50 ल 50 युरो 150 रुपियाँ 3 महिनामा 150 रुपियाँ तिर्दैन नि त, राखिदिँदै गर, म आएपछि म मिलाउँछु भनेको थिएँ। यो यस्तो कुरा जो पार्टीसँग गरिँदैन नि त, जोसँग चाहिँ आफ्नो नजिक हुन्छ होइन, व्यवहारको कुराहरू भनेको चाहिँ सिटिमिटी जो कोहीसँग गरिँदैन र गर्नु पनि हुँदैन भन्छु म चाहिँ।
हो नि हो नि, हुँदैन हुँदैन।
अनि त्यस पछाडि चाहिँ त्यतिकोमा उसले के भन्यो भने होइन सबै तिर, होइन सबै तिर तैँले, म तँ गएपछि म पैसा हालिदिन्छु, कति चाहिन्छ खर्च भन। एक किसिमले भनेको त्यो राम्रो पनि खर्च हालिदिन्छु, तर फेरि अर्को किसिमले सोच्ने हो भने त म त अलिक दुःखमा छु नि त, बरु मलाई पछि नेपाल गएर हाल्नु पर्दैन, जनता म त घरमा पुगेपछि त मलाई त त्यति पैसाको आवश्यकता त्यति पर्दैन, समस्या त मलाई यहाँको हुन्छ, त्यससम्म आउँछु, त्यही अनुसारले ब्याकअप गरेर म प्रि प्लानिङ गरेर म गइरहेको थिएँ।
हो नि हो नि,
अनि त्यो बेलामा मलाई चाहिँ एकदम फेरि यस्तो हुँदो रहेछ क्या दाइ, बरु यो हाँसो ठट्टा गर्दाखेरि रमाइलोको बेलामा मान्छे जेसुकै भन्नुहोस् भाल नहुँदो रहेछ।
बाल हुन्न,
यस्तो पीडामा परेर नि दाइ, एकदम दुःखमा परेर जानु परेको छ, गोजीमा 10 युरो छैन होइन, त्यो अवस्थामा जाँदाखेरि चाहिँ यस्तो कुरा गरिदिँदा चाहिँ यति चित्त दुख्दो रहेछ कि बरु बाहिरी मान्छेले गर्नु बिहा भाँडमा जा भन्ने हुँदो रहेछ, तर आफ्नो मान्छेहरूले गर्दाखेरि चाहिँ लास्टै गाह्रो, अनफर्गटेबल हुन्छ।
गाह्रो हुन्छ।
स्टिल मैले त्यो कुराहरू चाहिँ बेला बेला म सम्झिन्छु नै।
रुन्दा रुन्नुहोस्,
म यस्तो हुन्छ, म अहिले रुन त म रुँदिनँ, पहिला जस्तो छैन, अलिकति इमोसनल। पहिला चाहिँ जस आँसु पनि आउँथ्यो, किनभने अलिकति होइन यस्तो हो कि जति रुँदा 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 आँसु नै सकियो जस्तो कि भनौँ न, जति रोयो नि, जति कठोर मन बनाउँदै गयो नि त्यति आँसु सकिँदो रहेछ क्या दाइ।
आइहाल्थ्यो। जति जति हाँसे पनि मान्छे है।
अनि त्यही भएको हो। अनि त्यस पछाडि म पुगेपछि पनि एक दुईचोटि मेसेज गरेको थियो, तर पर्सनल्ली मसँगको लागि चाहिँ रहेनछ क्या, थर्ड पर्सनको लागि चाहिँ मलाई मेसेज गरेको रहेछ।
ए
अनि एटलिस्ट मलाई नै मेरै लागि भनेर मेसेज गरेको भए, फोन गरेको भए सायद अर्कै कुरा हुन्थ्यो। अब थर्ड पर्सनको लागि मेसेज गर्दाखेरि चाहिँ अलि ठिकै छ, अब चिन्ने मौका पाएँ भने, तर नराम्रो म अझै पनि सोच्दिनँ उसको लागि चाहिँ होइन। त्यहाँदेखि एउटा लेसन चाहिँ पाएँ, तर जे होस् त्यस्तो मनमा इगो हो लिएर त्यो त्यस्तो चाहिँ छैन। बेला मौका सम्झिँदाखेरि त्यो झलकहरू चाहिँ एउटा अनफर्गेटेबल मोमेन्ट चाहिँ त्यो एउटा म बिर्सिन नसक्ने चाहिँ यो हो। कहिलेकाहीँ कुरामा कुरा चल्दाखेरि चाहिँ त्यो बाहेक मलाई केही पनि छैन उसँग चाहिँ, लाइक मलाई उसको रिसिभी पनि छैन। म त के हो भने आफूले लिएको मसँग पढेको साथीहरू उनीहरू जति प्रगति गर नि त्यति खुसी हुने क्या।
हो नि हो नि,
र मान्छे के हो भने अरूको प्रगतिमा खुसी भयो भने मान्छे अटोमेटिकली आफू पनि खुसी हुन्छ क्या। त्यो अरूको प्रगतिमा खुट्टा तान्ने होइन, रिस गर्ने, कुरा काट्ने गऱ्यो भने त्यो मान्छे कहिले पनि खुसी हुँदैन क्या। त्यो मान्छे अरूलाई पनि खुसी हुन दिँदैन, आफू पनि खुसी हुन्न क्या, त्यस्तो हुन्छ।
त्यही त मान्छे चिन्ने मौका पाइन्छ, समयले सिकाउँछ भनेको।
होइन, समयले सिकाउँछ भन्छ नि, यही नै हो क्या, सिक्ने मौकै यही हो। हुन पनि फेरि त्यो बेलामा कति 25, 26 वर्ष उमेर पनि बढ्दै गयो, अनि व्यवहारले पनि च्याप्दै गयो अलिकति, दुःखले सिकायो सबै कुरा।
त्यो त भन्छ नि त मान्छेले, के अरे कि त पढेकोले बुझ्छ, पढेको हुनुपर्छ होइन।
ठक्कर नखाएसम्म चाहिँ लाइफ चाहिँ हुँदैन भन्ने कि त पढेको हुनुपर्छ कि परेको हुनु पऱ्यो मान्छे।
अब बरु पढेकोले त्यति बुझ्दैन किनभने उसँग त्यो प्र्याक्टिकल्ली त्यति हुँदैन होइन।
उनीहरूले थ्योरी मात्र बुक मात्र पढ्ने हो, प्र्याक्टिकल्ली चाहिँ जबसम्म प्र्याक्टिकल्ली जानेर मान्छे तबसम्म चाहिँ उसले एक्सपेरिमेन्ट चाहिँ गर्नु पाउँदैन कि त्यो कुराहरू।
प्र्याक्टिकल्ली त्यही त। तँलाई याद छ?
अब जस्तो अब तपाईँ हेर्नु न, अब जस्तो अब हामी जे जे भोग्नु जे जे गर्ने गर्यो नि त यो उमेरमा, भनौँ न अहिलेको उमेरमा प्रेजेन्ट। अब त हामी त भोलिको दिनमा त तल होइन नि त, अब त हामी त माथि जाने प्लानिङ गरेर आउँछ नि त। अब मानौँ, अब हामी मानौँ 30 वर्ष भयो, तर यो कुरा मैले पहिले नभएको थिएँ, मानौँ मैले कमाएँ प्रशस्तै पैसा कमाएँ भनौँ न, तर भोलिको दिनमा फेरि मैले यही घटना फेरि मलाई पछि घट्न सक्थ्यो नि त, उमेर सकिने बेलामा त्यो बेलामा चाहिँ डाउनमा जान्थ्यो नि त।
हो नि हो नि हो नि, त्यो बेला गाह्रो कति गाह्रो हुँदैछ। अँ
त्यो जानुभन्दा चाहिँ बरु अहिले उमेर हुँदै बरु सबै कुरा भएको चाहिँ राम्रो भन्छु म चाहिँ, सानो उमेरमा।
अँ अन्त तँलाई सजिलो नि भयो नि त बाबु यार। अब हुन्छ नि मान्छे त्यही चिलपिल अघि कुरा गर्दैस् नि, बुढाले कस्तो मजाले हँसाउने, त्यो सेन्स अफ ह्युमर पनि खत्रै छ होइन, सब सापकोटा होइन।
उत्सव सापकोटा दाइ,
अँ बुढाले चाहिँ के भन्थ्यो भने यार हामीले जुन लाइफ जिरहेछौँ नि अहिले, त्यो त यार कतिको त सपना हो क्या बाबु।
त्यो सपनै हो नि।
जस्तो मैले भने नि, मैले नेपालमा बस्ने मान्छेलाई कम्पेयर गर्छु क्या, हामी माल्टामा छौँ, हामीले रिग्रेट कति गर्नै पर्दैन यो कुरालाई।
मैले अघि नै तपाईँलाई पनि भनेर, अनि अर्को कुरा भनेको खुसी हुनलाई मान्छे जस्तो मानौँ हामी बसेको 7-8 वर्ष भयो होइन, मानौँ 7-8 वर्ष भयो, जो भर्खर भर्खर आउँदै हुनुहुन्छ उहाँहरूले हामीलाई हेर्ने होइन क्या, उहाँहरूले आफूभन्दा पछाडि आएकोलाई हेरेर खुसी हुने हो क्या, मेन कुरो भनेको।
एक्ज्याक्टली। हो हो
र यदि मैले फेरि मभन्दा माथिको हेरेँ भने त म कहिले पनि खुसी हुँदिनँ नि त, मलाई आफू ऊ हुन्छ नि त।
हो नि हो नि, त्यही त
मैले त आफूभन्दा तल फेरि मैले तलकोलाई हेरेर ए एटलिस्ट मसँग त यो कुरा त छ नि भनेर मैले आफूलाई चाहिँ कम्प्रोमाइज भनौँ न, खुसी हुन चाहिँ सकिन्छ क्या।
त्यही भयो त्यही त। मैले के जोड्न खोजेको, जस्तो त यहाँबाट घर जाने बेलामा तँसँग जे जति थियो तैँले गुमाइसकेको थिइस् कि, गुमाउनलाई चाहिँ बाँकी केही पनि थिएन होला होइन।
मैले सबै कुरा केही पनि थिएन, धन्न मसँग चाहिँ हाम्रो इन्द्र दाई हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ कारोबारको चाहिँ कुराहरू प्रायः हाम्रो हुन्थ्यो दाइको र मेरो, भनौँ एउटै सँगै सुत्ने, एउटै बेडमा सुत्ने, एउटै होस्टेल, एउटै सँगै आएको।
हुन्थ्यो अँ कहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ अहिले?
अनि उहाँ पनि हुनुहुन्छ एकदम बिर्सिन नसक्ने, उहाँ पनि हो एकदम मेरो लाइफमा चाहिँ हरेक उमा मेरो हरेक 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 होइन हेर्नु, मैले त नहेरे पनि पठाइदिन्छु नि त फेरि मेसेन्जरमा फेरि लिङ्क।
ट्रु ट्रु ट्रु। त्यो अघि भन्दा पनि अब यो समय हेर्नुहुन्छ कि हेर्नुहुन्न, ठिकै सुन्नुभयो त यार। यति काटेर पठाउनुपर्छ।
तपाईँलाई पठाएपछि त्यो फेरि भाउजूले पनि हेर्नुहुन्छ, मलाई थाहा किनकि तपाईँको आइडी भाउजूले पनि चलाउनुहुन्छ है। दुईवटा सब्सक्राइबर चाहिँ बढ्ने भयो।
कहाँ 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 हुनुहुन्छ उहाँहरू?
अब अहिले दाइ चाहिँ मैले सुनेको एमस्टरड्याममा बस्नुहुन्छ अरे, तर मैले सुनेको भेट चाहिँ मेरो पहिले यहाँ भएको थियो, बुझीमा बस्दाखेरि काममै, म काम गर्ने ठाउँमै साँझ आएपछि पर्सनली भेटाउने भनेर भेट भएको होइन, त्यही कामकै सिलसिलामा म काममा भएको बेलामा चाहिँ मेरो उहाँ काममा जान पास बाटोमा चाहिँ भेट भएको थियो, कुराकानीहरू हाम्रो चाहिँ धेरै मजाक सजाक हुन्छ।
ए सुनेको पो हो। अँ म चाहिँ आएपछि भेट भएको छैन क्या। अँ अँ अँ
मलाई यहाँ चाहिँ मलाई सबभन्दा डोराएर हिँड्ने हरेक कुरामा चाहिँ उहाँ नै हो है, उहाँ पनि उहाँले नै गर्दा हो धेरै कुरा मैले सिक्न पाएको, बुझ्न पाएको, आत्मनिर्भर बन्न सकेको यी कुराहरू उहाँकै ऊ देखियो।
अति हुन्छ नि यार। ए हो त्यही त यार। अँ
उहाँले चाहिँ त्यो बेला 300 कति समथिङ चाहिँ मलाई उहाँले पैसा राखिराख्नुहुन्थ्यो, उहाँको बानी त्यो केटा कसैलाई पैसा चाहियो भने इन्द्र दाइलाई सम्झ्यो है।
अँ
अनि उहाँले चाहिँ राखिराख्नुहुन्थ्यो, त्यो पनि पैसा कहाँ राख्नुहुन्थ्यो भन्नु न फेरि उहाँको डायरी हो, डायरी पनि थियो क्या सायद, डायरी हो कि कापी थियो के हिसाबले अब लेखिराख्नुहुन्थ्यो कि पढिराख्नुहुन्थ्यो, ठ्याक्क त्यो हामी स्कुल पढ्दाखेरि त्यो 10-20 रुपियाँ त नास्ता पैसा राखेको जस्तै राख्नुहुन्थ्यो कि। अनि ठ्याक्क ल ल भाइ भन्नु, अनि ठ्याक्क जानु सट्ट निकालेर 50-50को ठ्याक्क 300 रुपियाँ दिनु। अनि त्यही लगेर म चाहिँ अब ट्याक्सीको अब आफ्नै दिदी भेनाको भएपछि मलाई के सरोकार
ओहो के भनेले, के सुन्दैछु म यहाँ, होइन होला होइन होला हो र।
होइन होइन, यत्रो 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 4-5वटा गाडीको मालिकहरू।
त्यति बेला त हामी सबसँग काम गर्थ्यौँ नि क्या।
त्यति बेला सँगसँगै काम गर्नुहुन्थ्यो। अनि पुऱ्याउनु जानुभयो त्यो बेला पनि धेरै तपाईँले त्यो बेला किन यस्तो सिरियस गीत लाउने कि फेरि यहाँ तपाईँ जाने बेलामा यार, मायाको कसम यार होइन कसम के।
अँ त्यो फिलै भएको थियो मलाई यार। आउँदा आउँदा बरु होइन तिमीहरू झरिसकेको थियौ, हामी वहाँबाट होइन, मैले यहाँबाट बुझिबा गएर मान्छेलाई पिक गरेर फेरि
म कस्तो भएको थियो सुन्नु नै, अनि म यहाँदेखि निस्केँ, म रोएँ जति रोएँ रोएँ कि रुममा, अनि फेरि म कन्ट्रोल गरेँ, सबै कन्ट्रोल गरेँ, इमोसनल
तल आउँदा थिइनँ मैले भने त यार पानी परिरहेछ बाटोमा हिँड्दाखेरि दाइ
म दाइ यो म के अरे पानी पऱ्यो भने नि दाइ यो त मेरो आँसु झऱ्यो नि भने यस्तै समथिङ यस्तै भनेको थिएँ कि मैले।
म के यस्तै यस्तै के के भन्थ्यो, कमेडी भइरहेको थियो।
तर भन्न सिरियस कुरा भनेको, तर कमेडीको रूपमा चाहिँ मैले भनिरहेको थिएँ।
आउँदाखेरि त आउने बेलामा कस्तो भएको थियो नि, हामी
फेरि आउने बेलाको क्वेसन पनि के भयो भन्नु न फेरि त्यो बेलामा पनि।
सुन न, मान्छेले त्यो बुके लिउँ न भाइ आउँदैछ बुके लिउँ खाजा लिउँ भन्दै थियो, कहाँ हतार होइन, त्यो समरको टाइममा आइदिएछ क्या त आउने बेलामा, एकदम पिक our हो नि त त्यति बेला।
बुझेँ। म समर अगस्तको 8मा आइपुगेको थिएँ।
अनि मैले भ्यान चलाउँथेँ फेरि होइन, भ्यानको कस्तो डिमान्ड, अँ ठुलो भ्यान होइन।
त्यो दामी बिहान थियो त्यति बेला तपाईँको ठुलो न ठुलो।
अनि त्यो भ्यान म कहाँबाट कस्टमर छोडेर मान्छेलाई पिक गरेर मान्छेलाई फेरि एयरपोर्ट रन्किँदै थियौँ होइन, तिमीहरू आएर झरिसक्यो बिचरा, बस स्टपबाट उठाएँ त मैले तँलाई उता अराइभलभित्र लिन पनि जान पाइएन नि त।
जानु भएन, हामी बाहिर आएको।
हो नि झरिसकेको थियो। त्यस्तो टाइम थियो त्यो होइन, जस रमाइलो भयो गयो, अब एउटा एक्सपिरियन्स भयो।
अनि सुन्नु न त्यो कुरा, अनि म जब त्यो रोएँ रुममा होइन, अनि म रोए पछाडि चाहिँ म तल चाहिँ जे जस्तो भए पनि अब दाइ दिदी होइन साथीहरू अब आँसु देखाउनु कुरो भएन, किनभने छोरा मान्छे है अलिकति जोपाटीसँग आँसु झारेको राम्रो हुन्न क्या खास। अनि दबाएर राखेँ, गाडीमा चढेँ होइन, म चाहिँ पछाडि बस्थेँ, आकाश अगाडि मनिषा दिदी अगाडि, हामी तिनजना पछाडि थियौँ, म बिचमा थिएँ। तपाईँले फेरि त्यो बेला के गीत लाउनु भयो हेर्नु दाइ, म कन्ट्रोल गर्दा गर्दा पनि, म कन्ट्रोल गर्दा गर्दा पनि मेरो त्यो हरिबै थियो कि म आँसु आयो क्या मेरो।
के गीत थियो यार त्यो, हरिफै थियो।
अनि त्यसपछि गर्दा गर्दा आँसु पुसेँ है, सक्क पुसेर म ठ्याक्क भित्र गएँ। अनि भित्र गइसकेपछि मलाई अर्को डर फेरि के थियो भने कता मेरोमा चाहिँ डिपोर्ट हानिदिने हो, पासपोर्टमा चाहिँ झ्याम्मै स्ट्याम्प हानिदिने हो र म फेरि 3 वर्ष ब्यान हुने हो भन्ने चाहिँ मलाई एकदम डर थियो।
हो त्यो बेला हो नि।
तर मलाई चाहिँ कस्तो भएको थियो भने यहाँको इन्सपेक्टरले चाहिँ आफ्नो पर्सनल कार्ड चाहिँ दिएको थियो, भोलिको दिनमा तपाईँ ट्राभल गर्दाखेरि जुन चाहिँ ठाउँमा केही पऱ्यो भने यो कार्ड चाहिँ मलाई दिनु अथवा मलाई कन्ट्याक्ट गराउनु, तँलाई केही पनि हुन्न, जा फर्केर आइज, गुड लक, फेरि देख्न पाइयोस् भनेर चाहिँ मलाई राम्रोसँग चाहिँ इन्सपेक्टरले चाहिँ फ्लोरेनादेखि चाहिँ मलाई बिदाबारी गरेको। अनि जेलमा परिनँ तर गइराख्नु पर्थ्यो जेलमा चाहिँ।
ए त जेल पनि परिस्? कसरी भन्यो कसरी भन्यो त नि यार, बिदाबादी गरेको रे पुलिसले।
होइन होइन बिदाबारी गरेकै हो मलाई, हेन्से गरेर।
त्यस्तो तेरो त्यो केसको लागि अब केस क्लोज गरिदिन्छु भनेर।
केसको लागि म चाहिँ मेरो पर्सनल यस्तो हुन्छ कि कुनै पनि केस भयो भने पर्सनल इन्सपेक्टर हुन्छ कि सबैको, यहाँ धेरै इन्सपेक्टर पनि छैन, 5वटा कि 7वटा 4वटा कति समथिङ छ क्या। मेरो चाहिँ नाम त नभनौँ, मेन्सन नगरौँ, तर समथिङ होइन उहाँ हुनुहुन्छ। अनि उसले चाहिँ मलाई हेन्से गरेर ल होइन अब जाऊ, अब फेरि नयाँ एप्लाई गरेर फेरि आऊ, फेरि देख्न पाइयोस्, गुड लक बेस्ट विसेस भन्यो।
हो।
अनि आफ्नो कार्ड दियो, त्यो कार्ड चाहिँ सायद यहीँ पनि छ होला मसँग। अनि त्यो कार्ड दिए पछाडि चाहिँ केही पऱ्यो भने मलाई भन्नु भन्यो। टक्क माथि गयो, अब माथि चढेँ है त्यो लिफ्टदेखि माथि चढेपछि म यताको कुरा बिर्सिँदैछु फेरि माल्टाको सब, अब दिमागमा अब पासपोर्टको आइरहेको छ, अब त्यहाँनिर चाहिँ इमिग्रेसनको आइरहेको छ, के हुन्छ भनेर।
उताको इमिग्रेसनको
अनि ठ्याक्क भित्र गएँ, अनि त्यहाँ त्यो ब्ल्याङ्केट बोकिरहेको थिएँ कि त्यो ब्ल्याङ्केट यस्तो के फेरि अब नलग्नु पर्ने रहेछ कि, अनि ब्ल्याङ्केट छ है, मायाको लगेज छ होइन।
काखमा यस्तो हो यस्तो
त्यो लगेज पनि त्यो बेला कस्तो थियो भने अब त्यत्रो वर्षसम्म लगेज होला कि पनि नचाहिने लगेज पनि के अरे हाम्रो तपाईँको बहिनी बहिनी नै भनौँ न, जो चाहिँ उहाँ हुनुहुन्छ, नाम मेन्सन नगरौँ, उहाँ बहिनीले नै आफ्नो लगेज दिनुभयो मलाई चाहिँ।
पुरानो पुरानो।
त्यहाँबाट ट्याक्टिक पारेँ अनि गएँ माथि, माथि जान साथ यो है मुटु ढुक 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 भइरहेछ। अनि ठ्याक्क मेरो पालो आयो, ठ्याक्क गएँ, पासपोर्ट दिएँ। पासपोर्ट दिन साथ यस्तो हेऱ्यो कि एकछिन लामा त यति डरायो कि लामा झ्याम्मा हान्छ भने म छिटो छिटो त्यो कार्ड चाहिँ पुलिसको त्यो कार्ड चाहिँ जुन थियो उसको पर्सनल कार्ड, त्यो कार्ड चाहिँ मैले यसरी नै भिजिटिङ कार्ड, यसरी नै मैले भिजिटिङ कार्ड चाहिँ यसरी नै भिजिटिङ कार्ड चाहिँ मैले दिएँ। अनि त्यस पछाडि चाहिँ एकछिन मलाई यता आइज भनौँ,
इङ्ग्लिस त बोल्नै आउन्न नि त भाइलाई त, फेरि इङ्ग्लिस बोल्न आउन्न त्यति बेला पनि इङ्ग्लिस फ्याक्टर भन्यो होला, त्यस्तै के गरिस् होइन।
होइन इङ्ग्लिस त्यस्तो त होइन यार, तपाईँलाई म इङ्ग्लिस पढाउन सक्छु दाइ, कोचिङको लागि आउनुहोस् न तपाईँ। के अरे अनि त्यो गरेपछि मलाई चाहिँ वेटिङ रुममा चाहिँ उतापट्टि उनीहरूको अफिसमा, पुलिसको अफिसमा राख्यो। अनि लगभग आधी घन्टा जति राख्यो। अब मलाई डर लाग्यो होला, अब यस टाइम हान्छ, अब च्याम्म हान्यो भने त ल त्यो पासपोर्ट अब च्यातेर फाल्नु पनि मिलेन, त्यो पेज मात्रै अब आउनु पर्ने छ होइन जसरी पनि।
राख्यो मिलेन।
मलाई माल्टा छोड्नै मन लाग्ने हुन्छ नि, जे जस्तो पनि माल्टै के, मेरो कर्मघर जन्मघर नेपाल, कर्मघर चाहिँ माल्टा, सबैको त्यही हो हुन त।
माल्टा सबैको त्यही हो,
त्यही पनि अझ स्पेसली मलाई चाहिँ बढी मात्रामा अरू भएन कि मलाई माल्टै भयो कि।
यहाँ जति पनि सबै।
अनि त्यस पछाडि चाहिँ गर, अनि त्यसपछि उसले त्यो मैले त्यो नम्बर दिए, त्यो कार्ड दिएपछि, भिजिटिङ कार्ड दिएपछि उनीहरूले के के कुरा गरे भित्रमा यसो के के हो अनि सर ठुलो प्रिन्टर दिएँ, मेरो सबै डिटेल्स आयो कि त्यहाँनिर चाहिँ। अनि त्यो आएपछि अनि मलाई लगेर गयो, त्यो कार्ड पनि दियो। अनि त्यसपछि राख भने फेरि इनकेस टर्कीमा फेरि अर्को समस्या हुनसक्छ नि त, फेरि अब कुन तरिकाले माध्यम देखायो भन्ने पनि त हुन्छ। अनि डर थियो। अनि त्यत्तिकैमा अनि यस्तो स्ट्याम्प हानिदियो, सातो पासपोर्ट लियो। पहिला सबभन्दा पहिला त्यो लगेज र त्यो मैले ब्ल्याङ्केट मलाई मतलब भएन क्या, सानो हेरेको ठ्याक्क आउट लेखिदियो क्या, नोभेम्बर 28 भने ठ्याक्क लेखेपछि वेटिङ आएको।
पत्त पत्त हेरिस् त्यो स्ट्याम्प हेरे।
त्यसो अलिकति खुसीको पल आयो, अलिक डिपाचर म चाहिँ अनि अलिकति खुसीको पल आयो होइन।
डिपाचर भन्न आउट होइन डिपाचर।
त्यो पल आएपछि पहिला मैले फोन गरेँ, ल म है सेफली छु है म चाहिँ ल त्योसम्म भयो, तपाईँ तलै हुनुहुन्थ्यो त्यति बेलासम्म।
अनि पछि बल्ल फोन आयो। हो त्यति बेलासम्म हामी तलै थियौँ।
अनि त्यो गरे पछाडि चाहिँ अनि ठ्याक्क अब फ्लाइट हुने भन्दा के घन्टा अगाडि चाहिँ जानुपर्ने भयो। अनि ठ्याक्क प्लेनभित्र पसेपछि चाहिँ त्यसपछि त मैले सबै कुरा चाहिँ बिर्सिनै पर्ने रहेछ र बिर्सिनु पनि रहेछ क्या आफै अटोमेटिक। त्यसपछि मेरो माइन्ड मेकअप चाहिँ पुरै नेपालमा गएर स्टेप बाई स्टेप कसरी के भन्ने कुराहरू चाहिँ अपकमिङको चाहिँ प्रि प्लानिङ चाहिँ हुँदो रहेछ क्या, त्यसरी चाहिँ भयो।
अब
अनि फेरि ब्याक हुने बेलामा फेरि त्यस्तै कहानी दोहोरियो। फेरि पैसा ठ्याक्क अब त्यो बेलामा अब त्यत्रो ऋण अब गरेर गएको होइन, अब त्यत्रो म पनि हुने खाने मान्छे त होइन, अब ब्याङ्क ब्यालेन्स राखेर बस्ने त्यत्रो वर्ष बसे पनि होइन, जस नर्मल भनौँ न मिडियम क्लास।
अहिले आएर यतिको सिरियस भएको जाने बेलासम्म त तँ हावै थिइस् नि मान्छे।
म एकदम हावा, एकदम हावा। मैले भने नि रेस्टुरेन्टमा खाना गयो भने 10को मैले एउटा एक प्लेट मोमो र मैले एउटा रेडबुल खायो भने म 5 युरो टिप्स दिन्थेँ क्या त्यहाँ, कम्पलसरी दिन्थेँ क्या म, मिनिमम 5।
हो।
कपाल काट्न गयो 5 युरो, त्यो कालेकोमा कपाल काट्दा 5 हुन्थ्यो नि त्यो बेला, 5 5 युरो टिप्स क्या। ट्याक्सी चढ, ट्याक्सी चढ्दाखेरि ट्याक्सीवालालाई पनि मैले कहिलेकाहीँ 5 युरो 4 युरो हुन्थ्यो, अनि 10 युरो दिँदाखेरि टिप्सलाई भन्दा त्यो ड्राइभरले हुन्छ नि, are you serious, साँच्चै सिरियसली दिएको यस्तो टाइपको गर्थ्यो क्या, नपत्याउने।
आउँदा आउँदा चाहिँ के भयो त्यो सुनाउन। टिप्स हो। थोप्रा हेर्दा त मान्दैन, पत्याउन्न नि त।
थोप्रा हेर्दाखेरि त उल्टै दिनुपर्ने टाइपको थियो नि त थोप्रा हेरेँ होइन।
ए थोप्रा त्यस्तो थियो।
अनि त्यस्तो त्यस्तो हुन्थ्यो।
आउँदा चाहिँ के घट्यो त्यो घटना?
अनि आउँदाखेरि चाहिँ कस्तो भयो भने मसँग त्यति बेला पनि पैसा थियो थिएन, तर अलिकति आउने बेलामा टाइट टाइट नै थियो, अलिकति समस्या भयो, अलिकति धेरै मैले बोकेन, किनभने अब म वहीँ पुग्ने हो बस्नलाई, बोसले सबै कुराहरू दिइरहेको थियो उनीहरूले नै होइन।
टाइट थियो। अँ अँ व्हाइट डल्फिन होइन?
अब ट्रान्सपोर्टको लागि चाहिँ तपाईँ स्पोन्सर बाई मिस्टर कुल होइन, sponsor by Radhika and brother, त्यहाँको एमडी चाहिँ Manisha Tamang,
Radhika and brothers होइन? Director director.
Director, managing director. अनि त्यहाँबाट त्यो भएपछि मैले ठ्याक्क अर्को लिएर आएको थिएँ। अनि मसँग नेपाली पैसा पनि 4-5 हजार थियो। अनि सामान त अब आउँदाखेरि त यति धेरै भयो। नाइटको फ्लाइट चाहिँ 3 बजेको, तर फ्लाइट चाहिँ रातिमै गराउनु पर्ने रहेछ है, तर नेपालदेखि चाहिँ सबभन्दा सजिलो क्या, क्वाइट सजिलो है, घुस दिनु पनि सजिलो।
सजिलो हो। कर्मचारी कोही हुन घुस दिन सजिलो, घुस दिन पनि सजिलो।
अनि धेरै भयो, कति डलर भन्थ्यो कि समथिङ 1 केजीको यार, लास्टै महँगो क्या। अनि त्यहाँदेखि हाराहारी गर्दाखेरि 300 कति बुझाउनुपर्छ भन्यो डलर, के गर्नु त्यो सामान।
डलर।
अनि त्यसपछि चाहिँ मैले यता आएँ, अनि यता आएपछि कर्मचारीले फेरि हेर्दो रहेछ, क्लिनर हो कि के हो त्यो लाउँछ नि त्यो दाइ, त्यो सेफ्टी गार्ड के, त्यो ज्याकेट टाइपको। अनि त्यहाँबाट त्यसलाई चाहिँ त्यो मान्छे आयो, अनि यतापट्टि आएर मलाई के भन्नु भने कति दिन्छ कति दिन्छ, म मिलाइदिन्छु सबै। मैले होइन कति भने होइन, कति भने 5000 5000। यसो हेरेको मसँग 2000 समथिङ यस्तै थियो क्या पैसा। अनि नेपालको एकाउन्टमा पनि मसँग थिएन। अनि त्यसपछि के भन्यो, टोइलेट आऊ भन्यो। अनि टोइलेट गएँ, टोइलेट बोलाउँछ फेरि सिधै त्यहाँदेखि टोइलेट गएँ। अनि कति छ? मसँग यति छ 2000, बचेको चाहिँ मलाई क्युआर कोड अथवा नम्बर दिनु, म हाल्न लगाइदिन्छु कसैलाई, नभए म हालिदिन्छु आफै भने। त्यो भनेको होइन पर्दैन, खै जति छ त्यतिले भनेर लास्टमा 2000 रुपियाँ मैले त्यत्रो सबै सामान चाहिँ यहाँ पुऱ्याएर आयो कि। अनि आएँ, अनि आउँदा आउँदा प्लेनमा आउँदा आउँदा अब त्यो भोक लाग्ने, त्यति बेला मैले युरो एक्सचेन्ज गरेको थिएन सायद, युरो मसँग पैसै थिएन भनौँ न, लगभग टाइट टाइट नै थियो। अनि आउँदा पनि भोक भोकै थियो, खानेकुरा दिन दिएको प्लेनमा यति नमिठो खानेकुरा, त्यो पनि बहिनी र म मात्रै। अनि त्यसरी गाह्रो भएर यहाँ आउँदासम्म त्यसरी पनि आइयो कि बिना पैसा पनि क्या, भनेको मतलब सङ्घर्ष यात्राहरू भए बिना पैसा पनि।
ठिक छ, रमाइलो भयो जे होस् होइन। सक्दियौँ कि अझै गर्ने एकछिन?
जे गर्दा पनि हुन्छ, म त मजा आइरहेछ होइन।
मजा आइरहेछ होला आफूलाई त होइन बोक्नलाई?
के बोक्नुलाई मलाई त केही छैन,
क्यामेरा अगाडि बसेर how how गर्नलाई मजा आइरहेछ आज चाहिँ।
भोग्नलाई मजा आइरहेको आज चाहिँ। अझै चिलपिल टाइपकै बनाउनु खोजेको तर भएन के, यो तपाईँले बिचमा चाहिँ अलि यो सिरियस मोड ल्याउनु भयो क्या जीवनी होइन, यो सिरियस।
भएन कि होइन, ठिक छ यार, हुनुपर्छ यार, यो हुनुपर्छ। सुन, अनि धेरै लामो नि हुन्न, लगभग 1:20 भइसकेको छ।
नेक्स्ट टाइम अब पार्ट 2।
काटकुट गर्दा 1:15 आउँछ होला। घन्टा घन्टा भनेको टाइम त
ए घन्टा भनेको म त एक बार भन्दा म त यार 1:30 रातिको भइसक्यो भन्दा भनेको।
10 होइन, 9 बजी निस्किन्छ भनेको 10 भन्नु लागिसक्यो। एनिवे ठिक छ यार, आज जानी नजानी हामीले यस्तै यस्तै गफ गऱ्यौँ होइन।
यसो यसो गफ गरिरहेको छु
हामीले थग लाइफ कोरियालाई सम्झेर thank you भनिदिउँ एकचोटि हाम्रो टिकटकहरू
उहाँलाई। अनि उहाँ एउटा कुरा ठग लाइफको कोरियाको भन्दा मलाई याद आयो क्या, हाम्रो स्वप्न सुमनको के, अनि सायद हिजो होला जहाँसम्म मलाई हिजो जस्तो लाग्छ क्या। अनि आयो होइन, अनि सुने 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 म त अब ल अब कहाँनिर हाँस्ने पालो आउँछ भनेको, किनभने त अब त्यो उत्सव सापकोटाको आइरहेको छ नि त हाँस्ने, उसले पुरा त्यो एयरलाइन्सको सम्बन्धी के भनिरहेको रहेछ क्या होइन उहाँले होइन, इन्डिगोको बारेमा यस्तो त्यस्तो लगेज हरायो समथिङ भन्दै हुनुहुन्थ्यो।
इन्डिगो
अनि म त अब भन्दा भन्दा बिचमा केही यस्तो ट्विस्ट समझ रहे हो, ए कहना क्या चाहती हो तू भन्ने चाहिँ यस्तो टाइप हुन्छ, बाटो सही हो भने अब आउँछ कि भन्छु, नआइकन सक्यो क्या त्यो क्या महाकसम क्या।
आउँछ। बात त सही जुर भिडियो हाल्यो
म त झुर भनेर मैले महाकसम लाइक पनि हान्दैन क्या। त्यस्तो चाहिँ नहोस् है ठग लाइफमा कोरिया है
त्यस्तो नगर त अहिले। त्यस्तो अहिलेसम्म नाम चलेको नै कमेडीले गर्दा हो, यस्तो सिरियस हाल्न थालेछ भने तेरो फलोवर्स घट्छ।
होइन, त्यो हो। प्लस अर्को चिलपिल चल्नुमा चाहिँ सबभन्दा बढी हात चाहिँ ठग अफ कोरियाकै छ क्या, ठग लाइफ अफ कोरियाकै धेरै सपोर्ट भएको छ
सबभन्दा बढी भन्दा पनि जो सपोर्ट भएको छ अहिले होइन, चिलपिल आफैमा राम्रो, उत्सव दाईहरू अब हाम्रो क्षितिजहरू उनीहरू नै लेजेन्ड होइन एक हिसाबले कमेडी चलनमा
हाम्रो। अहिले त साजन यिनीहरूले गर्दा नै अहिले यिनीहरू कमेडीको भनौँ न अहिले डिफ्रेन्ट
होइन। चिलपिलको छुट्टै एउटा माहौल छुट्टै छ, जस्तो साजनको एउटा राम्रो प्याटर्न छ होइन, हाँसै राम्रो मान्छेको।
साजनको आफ्नो आफ्नै प्याटर्न छ उसको चाहिँ।
तर चिलपिलमा त त्यस्तो केही छैन नि त यार, कोही नभए दुईजना बसेर गफ गरिदिन्छन् र पनि हेर्न मजा हुन्छ क्या फेरि।
दुईजनामा बसेर मजाले क्या हेर्न सुन्न पनि मजा लाग्छ क्या, त्यो हुन्छ नि त्यो दिमागले भ्याउनै भ्याउँदैन कि त्यो कुरा, यो कुरा आउला भनेर म सोच्न पनि सक्दिनँ कि कस्तो त्यो लजिक के त्यो हुन्छ नि दिमाग।
त्यही भएन अहिले त अब कमेन्ट पनि सुन, मैले यो युट्युब आफूले सुरु गरिसकेपछि मैले त कमेन्ट पनि हेर्छु कसले के गर्दो रहेछन् भनेर होइन। उहाँहरूले एकचोटि दुईजना गेस्ट लिएर जानुभएको थियो, तलपट्टि कमेन्ट के थियो थाहा छ? गेस्ट पाइएन भने बरु तपाईँ दुईजना बसेर मात्र गफ गर्नु न, यो गेस्ट तोरी गेस्टहरूलाई लिएर आउँदा सुन्नै झ्याउ लाग्यो, तपाईँहरूको गफ सुन्न मजा आउँछ भन्ने क्या कमेन्ट त्यस्तो आउने क्या उहाँहरूको होइन।
सुन्नै फेरि थाहा पनि फेरि सबैकै फेरि अलराउन्डर के उसो गर्दा गर्दा अहिले त्यो हाम्रो के कमेडी दरबारमा पनि होइन हरेक
सब कुरा थाहा हुन्छ यार उहाँलाई त यार। हेट अहिले त पहिला सुरु सुरुमा त किन जानुभयो यार त्यो ठाउँमा जस्तो लाग्थ्यो होइन।
त्यो ठाउँमा लाग्थ्यो। अहिले चाहिँ उहाँले गर्दा नै माहौल चाहिँ अलिकति ऊ भइरहेछ, तातिरहेछ।
अहिले तात्छ कि एउटा ब्याकुरी अनि एउटा उत्सव, दुइटाको चाहिँ हेर्न चाहिँ मजै लाग्छ त्यो ठाउँ।
अनि एउटा त्यो काजुको छोरो पनि के अरे किसमिस।
ल हुन्छ यार, ठिक छ।
ल
युट्युब च्यानल हामीले सब्सक्राइब गरिदिने होला नि त होइन, त्यो अहिले गर्ने होला, त्यो त छुट्टै बनाउँला।
सब्सक्राइब गरिदिनु होला।
के भएछ आज मैले रेकर्डिङमा एकदमै डर लाग्छ यार, घरिघरि बिलिङ गरिरहेको छ, यो रेकर्डिङ स्टप त भएको छैन नि, रेगुलर देखाइरहेछ। ल बाबु सक्दिनँ तेरो,